वैदेशिक रोजगारको पार्ट सकाउने बित्तिकै हामीले श्रम ऐनको पार्टमा छिर्न पर्छ भनेर उहाँहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेर उहाँहरूको समस्या, उहाँहरूको धारणा के छ भनेर सबै कुरा हामीले बुझेर यो उहाँहरू। तर यो मिटिङ, त्यो मिटिङ एरेन्ज हुनुभन्दा अगाडि नै हामीले चाहिँ हेरचाह नीति, केयर इकोनोमिक्स र डोमेस्टिक वर्करमा हाम्रो एउटा स्पष्ट धारणा हुनुपर्छ भनेर पहिला नै मैले यो बोलेर यो काम पनि अगाडि बढाएको। र यो संसारमा यति कन्ट्रिज, 193 कन्ट्रिज त आइएलओमै रजिस्टर छ, युएनमै, तीमध्ये 40वटा कन्ट्रिजले मात्रै डोमेस्टिक वर्किङलाई चाहिँ मान्यता दिएको छ। बाँकी कन्ट्रिजहरू अहिले पनि दोधारमा छ। हाम्रै सार्क कन्ट्रिजकै कुरा गर्नुभयो भने कुनै पनि कन्ट्रिजले स्पष्ट डोमेस्टिक वर्करको बारेमा बोल्न सकेको छैन। इन्डिया आजभन्दा 15 वर्षदेखि अगाडिदेखि इन्डिया यो कुरालाई बिल पास गर्न सकेको छैन, होइन? किनकि डोमेस्टिक वर्करमा कन्सर्नहरू सबैको पार्ट सुन्दा सबैको कुरा ठिक लाग्छ, होइन? जस्तै उहाँहरूको डोमेस्टिक वर्करको प्रतिनिधिजीको कुरा सुन्दा उहाँहरूको कुरा एकदम ठिक हो। उहाँहरूले मिनिमम वेज जुन सरकारले तय गरेको छ त्यो पाउनुपर्छ, उहाँहरूले वेलफेयर स्किमसँग जोडिनुपर्छ, उहाँहरू फर्मलाइज हुनुपर्छ, उहाँहरूले यो अरूले जुन सरहको व्यवस्थाहरू पाउँछ ती व्यवस्था उहाँहरूले पनि पाउनुपर्छ भन्ने उहाँहरूको धारणा एकदम सही हो। म यसलाई एकदम स्वागत गर्छु। त्यस्तै गरेर अब यसमा हामीले कार्यविधि बनाएर हिजो चाहिँ हामीले यो कार्यविधिमा छलफल गर्दा हामीले दुईवटा कुरा त्यहाँ बाटो खोल्यौँ, होइन? एउटा भनेको हामीले हाम्रो जब म्याचिङ प्लेटफर्म मार्फत नै यो डोमेस्टिक वर्कर र यो हाम्रो रोजगारदाता डोमेस्टिक वर्करको केसमा सबै व्यक्तिगत हुँदो रहेछ, संस्थागत भन्दा पनि बढी व्यक्तिगत हुँदो रहेछ। व्यक्तिगत रोजगारदाता र यो घरेलु कामदारलाई कनेक्ट गराउनको लागि चाहिँ हामीले प्लेटफर्म मार्फत नै यो काम गर्ने भनेर हामीले कार्यविधि बनायौँ र त्यसमा पनि हामीले यो काम आउटसोर्सिङ कम्पनीले पनि गर्न पाउन सक्नेछ भनेर पनि व्यवस्था गऱ्यौँ। सर्भिस चार्जको विषयमा त्यहाँ हिजो हामी अड्केको थियौँ। सर्भिस चार्ज चाहिँ उहाँहरूले कति लिन दिने, हामीले श्रमिकसँग त लिनै दिनुहुन्न, त्यो प्रिन्सिपलमा हामी गएको, रोजगारदातासँगै लिन दिनपर्छ भनेर हामीले त्यहाँ छलफल गऱ्यौँ। तर कति तोक्ने कति राख्ने, उहाँहरूको माग चाहिँ जुन एक महिनाको तलब अथवा 20% कति छ, होइन, उहाँहरूको त्यो कुराहरूमा एकदम छलफलकै क्रममा छौँ हामी अहिले। यो कुरा अहिले म भन्न सक्दैन, यो सर्भिस फी कति तोक्न सक्छौँ र के गर्न सक्छौँ भने यो अझै छलफलमा छ। उहाँहरू पनि जोडिनु भएको छ, उहाँहरूसँग पनि छलफल भइरहेछ। त्यही भएर यो घरेलु कामदारको विषयमा हामीले सार्क कन्ट्रिजकै पहिलो नेपाल हामीले डोमेस्टिक वर्किङलाई हामीले रेगुलेसन र फर्मलाइजेसन गर्नेतिर जाँदैछौँ र यो विषयमा व्यापक छलफल हुनुपर्छ। त्यही भएर यो तुरुन्तै निर्णय गर्ने कुरा म यसलाई ठान्दिनँ अहिले, किनकि एक पक्षको निर्णय त्यो काम सुनेर निर्णय गर्नुभन्दा पनि सर्वपक्ष बनाउनुपर्छ। त्यहाँ सेक्युरिटीको कुरा पनि आउँछ। घरेलु कामदारलाई सरकारले कसैको घरमा काम गर्न पठायो, त्यहाँ एक्सप्लोइटेसन भयो अथवा म्यानिपुलेटेसन केही भयो भने त्यसको जिम्मेवारी कसले लिने? हाम्रो संयन्त्र पनि त्यति छैन कि त्यहाँ घर घरमा गएर कसको अवस्था के छ हेर्न सक्ने क्षमता पनि हाम्रो छैन। त्यही भएर कसरी हामीले प्रोटेक्सनमा पनि ध्यान दिएका छौँ, होइन? त्यही भएर यो कुरामा चाहिँ छलफलकै क्रममा छ, उहाँहरूसँग वार्ताहरू कुराहरू भइरहेको अवस्था छ। त्यही भएर यो घरेलु कामदारको विषयमा सरकार स्पष्ट छ, हामीले यसलाई रेगुलेसन गर्छौँ र हामीले तपाईँहरूलाई यो जुन हामीले पनि इन्फर्मल सेक्टरलाई फर्मल बनाउन खोजेको हो नि त, त्यही भएर यो सेक्टरलाई फर्मल गर्नको लागि सरकार एकदम यो काम गर्दैछ। त्यही भएर यसमा थोरै समय लाग्ला, तर एकदम ठोस निर्णय लिन्छौँ हामी। त्यस्तै मिनिमम वेजको कुरामा म बारम्बार बोलेको छु, मिनिमम वेज तय गर्ने बेला अहिले भएको छैन। तपाईँले श्रम ऐन 2074 पढ्नुभएको हो भने त्यो मिनिमम वेज चाहिँ प्रत्येक 2 वर्षमा एकचोटि तोक्न सक्छ भनेर ऐनले गरेको व्यवस्था हो। म यसमा अहिले केही गर्न सक्दैन, यो क्लियर हो। यो तपाईँहरू वैशाखदेखि असारमा त्यति बेला मिनिमम वेज तय गर्ने हो, त्यति बेला चाहिँ तपाईँहरू छलफल गर्न हामी आफै बोलाउँछौँ, तपाईँहरू त्यति बेला आउनु होला। त्योभन्दा अगाडि ऐन संशोधन भयो भने त्यसमा बरु वार्षिक गर्ने कि दुई वर्ष गर्ने, त्यति बेला छलफलको स्टेक होल्डर मिटिङहरूमा पनि राख्नु होला। त्यही भएर मिनिमम वेज अहिले जे छ त्यो चेन्ज हुने समय भनेको वैशाखदेखि असारसम्म हो, त्यो बेला छलफल गर्ने। अब गरे यो जुन तपाईँले भन्नुभयो सरकारी प्रतिष्ठानहरूले नै मिनिमम वेज फलो गरेको छैन, तपाईँहरूले श्रम ऐन 2074 बनाउने बेलामा ध्यान दिनुपर्ने थियो। यो सरकारी प्रतिष्ठानहरूले पनि श्रम कार्यालयले कारवाही गर्ने व्यवस्था राख्नु पर्थ्यो, त्यो त राख्नु भएको छैन कसैले, त्यो बेला राखिएन।
त्यही भएर त्यो हामी सरकारी प्रतिष्ठानलाई कारवाही गर्न सक्दैनौँ। तैपनि हामीले एउटा सौहार्दपूर्ण वातावरण बनाएर उहाँहरूलाई सोधपुछ चाहिँ गर्छौँ, तर कारवाही गर्ने छुट चाहिँ ऐनमा दिएको छैन, हामीले गर्न सक्दैनौँ सरकारी प्रतिष्ठानलाई। मेरै राजविराजकै गजेन्द्र सिंह औद्योगिक क्षेत्रमा 12,000मा नर्सले काम गर्छ, दसौँ पटक पत्र काटे, रिप्लाई आउँदैन, कसरी कारवाही गर्नु? ऐनमा व्यवस्थै छैन गरेको। त्यही भएर हामी यो सरकारी प्रतिष्ठानलाई गर्न सक्दैनौँ, क्लियर कुरा हो। त्यसपछि यो हाम्रो यो आउटसोर्सिङ कम्पनीजहरूलाई सीमित गर्न खोज्यो, त्यो ठिक हो, एकदम सही हो, उहाँहरूलाई सीमित गर्न खोजेकै हो। यत्रो ठुलो व्यवसाय हुनुपर्ने यसमा, तर उहाँहरूले जम्मा चारवटा नन कोर भनेर राख्दा छ कि यो कोर बिजनेसमा छिर्नै दिएको छैन, जुन कुराहरू कोर हो त्यसलाई नन कोर भनेर उहाँहरूले एकदम सेपरेट आइसोलेटेड गरेर राखेको छ। यो आउटसोर्सिङ कम्पनीजहरूलाई हामीले रोजगार सिर्जना गर्नलाई एकदम महत्त्वपूर्ण कुरा हो। आउटसोर्सिङ कम्पनी मार्फतै गर्नुपर्छ सरकारले, किनकि सरकार एक्लैले यो समाजवादतिर उन्मुख हुनु, समाजवादतिर यी सेक्टरहरूमा सरकारले संयन्त्र बढाएर थपेर गर्नुभन्दा पनि प्राइभेट सेक्टरलाई यो प्रमोट गरेर उहाँहरूलाई नियमनमा ल्याउनुपर्छ भन्ने मेरो धारणा हो। त्यही भएर सीमित गर्न खोजेको, यो सीमित जुन गरेको छ त्यसलाई चाहिँ ऐनकै माध्यमबाट हामीले त्यसलाई त्यो फ्लेक्सिबल बनाउँछौँ, त्यसमा सूचीहरू थप्छौँ, त्यसमा क्याटेगोरीहरू एड गर्छौँ, यतातिर हामी काम गर्दैछौँ। यो सबैको समस्या भनेको यो श्रम ऐन 2074मा कारवाही गर्ने त्यो एकदम त्यो छैन। कुनै व्यक्तिगत मान्छेले उजुरी दिएपछि बल्ल कारवाही गर्छौँ, त्यस्तो खालको प्रावधान छ त्यहाँ। त्यही भएर ती कुराहरूलाई संशोधन नगरुन्जेलसम्म यसमा यो मोडेलमा, जुन मोडेलमा जनताको माग छ त्यो मोडेलमा त्यो ऐनलाई टेकेर काम गर्न सकिँदैन। यो संशोधन भएपछि पक्कै पनि हामीले जनताले खोजेको त्यस्तो सिस्टम हामी ल्याउँछौँ, जस्तो सिस्टम हामीले वैदेशिक रोजगार ऐनमा परिकल्पना गरेर अहिले रायको लागि पठाएको छौँ, त्यस्तै हामी श्रम ऐनलाई पनि बनाउँछौँ। मैले अहिले यो चारवटा कुरामा बोलेर अरू कुराहरू अब के छ, उहाँ सचिवज्यू र हाम्रो महानिर्देशकज्यू हुनुहुन्छ श्रम विभागका, उहाँहरूले जवाब दिनुहुन्छ। अझै थप कुराहरू उहाँहरूले टिपेर राख्नुहुन्छ। मेरो अहिले प्रधानमन्त्री कार्यालयको संयोजकमा एउटा भिजिट भिजाको सम्बन्धी एउटा बैठक छ, यो पहिलेदेखि सेड्युल बैठक थियो, यो बैठकको जानकारी हिजो आयो, त्यही भएर यो बैठकलाई एक घन्टा मैले सार्न सकेँ, तर त्योभन्दा बढी सार्न सकेन। त्यसको लागि एकदम क्षमा प्रार्थी छु। म अर्को बैठकमा आएर म सबै कुराको जवाफ दिन्छु। त्यसको लागि क्षमा प्रार्थी माग्दै आफ्नो वक्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद।
समितिबाट के किसिमको इन्टरभेन्सन चाहिन्छ त्यसमा हामी हेर्छौँ होइन। अर्को अब यो श्रम आउटसोर्स भइरहेको हो कि श्रमिकप्रतिको जिम्मेवारी भइरहेको, यो पनि अलिकति बुझ्नुपर्ने अवस्था छ। यो कम्पनीहरूले चाहिँ अथवा इन्स्टिट्युसन्सहरूले श्रम आउटसोर्स गरेका हुन् त्यो कुरा बुझ्न सकियो, तर जिम्मेवारी पनि आउटसोर्स गरिदिएका हुन् र अर्को पक्षले चाहिँ रोजगार सहजकर्ताले चाहिँ त्यो जिम्मेवारीबाट आफूलाई टाढा राख्न खोजेका हुन् कि, अनि यहाँ पनि अलिकति कन्ट्राडिक्सन छ, कसले कसले आफ्नो जिम्मेवारी चाहिँ पन्छ्याउन खोजेका हुन् भन्ने कुरा पनि अलिकति क्ल्यारिटी आउनु पऱ्यो जस्तो लाग्छ। यो धेरै कस्तो छ भन्दाखेरि केही एकदम रियल टाइम आउटसोर्सिङ एजेन्सिजहरू छन्, प्रोफेसनली काम गरिरहेका छन् होइन। एसएसएफदेखि लिएर सबै सेवा सुविधामा पनि कहीँ पनि कुनै पनि किसिमको कम्प्रोमाइज पनि भएको छैन र अधिकांश फेरि फेक पनि छन्। म अलिकति अब 12 वर्ष कोरिडोरकै हो म छु, अघि बुद्धिपन्त मान्यजीले पनि भन्नुभयो, त्यहाँ चाहिँ कस्तो भन्दाखेरि वडा अध्यक्ष आफै आउटसोर्सिङ एजेन्ट हो, वडा अध्यक्ष नै राज्यबाट सम्पूर्ण सेवा सुविधा लिएर वडा अध्यक्ष नै त्यो फ्याक्ट्रीको चाहिँ एजेन्ट भएर बसेका छन्, उनकै कम्पनी छ, अझ वडा अध्यक्ष नै तलबमा बसेका छन्, फ्याक्ट्रीमा पेरोलमा बसेका छन्। त्यसै गरी अब वडा अध्यक्ष होइन भने चाहिँ सम्बन्धित पार्टीको त्यहाँका सभापति अथवा अध्यक्ष को छन् त त्यो वडाका, त्यो फ्याक्ट्री जुन वडामा छन् त्यहाँका पोलिटिकल व्यक्ति को हुन् त उनलाई नै मतलब हायरिङको जिम्मा दिएका छन्। ती व्यक्तिहरू मात्र पहिचान हुनु पर्ने कि ती फ्याक्ट्रीहरू पनि पहिचान गरौँ है, ती कम्पनीहरू जसले चाहिँ पोलिटिकल व्यक्तिलाई हायरिङ गर्ने अधिकार दिएका छन् ती कम्पनीहरूलाई पनि हामीले कारवाहीको दायरामा चाहिँ ल्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। यो कस्तो भन्दाखेरि यो झोले हल्लाइदियो कि यसरी मैले बोल्दै गर्दाखेरि, अनि कहाँबाट श्रमिकको अधिकार कसरी हामीले संरक्षण गर्ने चाहिँ कसरी भन्ने कुरा ती कम्पनीहरूलाई पनि हामीले पहिचान गरेर कडाभन्दा कडा कारवाहीतिर लग्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को यो ट्रान्सपेरेन्सी त पेमेन्ट कति पैसा गइरहेछ, 10,000 12,000 13,000 रुपियाँ पनि श्रमिकहरूलाई काम गराइएको छ होइन, यो कुनै यो डकुमेन्टेड छैन यो चिज। त्यसको लागि चाहिँ मलाई के लाग्छ भने यो डिजिटल रेजिस्ट्री हुनुपर्छ कि श्रमिकको पनि, श्रमदाताको पनि, यो रोजगारदाताको पनि र सहजकर्ताको पनि। हाम्रो आउटसोर्सिङ एजेन्सिजहरू चाहिँ कति प्रोफेसनल छन् भन्ने कुरा यो राज्यले नै यो क्राइटेरिया मेन्टेन गर्नुपर्ने अवस्था छ।
कसलाई आउटसोर्सिङ एजेन्सी भन्ने त, कसलाई भन्ने कसलाई नभन्ने कुरा, आउटसोर्सिङ एजेन्सीको पनि के के छ त, जिम्मेवारीहरू के के छन् भन्ने कुरा एकदम क्लियर लिस्टिङ हुनुपर्छ जस्तो मलाई लाग्छ। यो सर्भिस फी, कमिसन अथवा वेज डिडक्सन, मैले अस्ति भर्खर एउटा डोमेस्टिक वर्कर यहीँ काठमाडौँकै एउटा एजेन्सीले डोमेस्टिक वर्कर चाहिँ एउटा घरमा पठाएको रहेछन्, उसको नागरिकता नै लिएर बसे र डोमेस्टिक वर्करलाई के भन्दा रहेछन् भन्दाखेरि तपाईँले 2500 रुपियाँ तिर्नुपर्छ, हामी काम लगाइदिन्छौँ। अनि 2500 रुपियाँ अब डोमेस्टिक वर्करसँग 2500 रुपियाँ हुन्न, एक महिना काम गरेपछि चाहिँ तपाईँले 2500 रुपियाँ तिर्नु भयो भने हामी मान्छौँ भनेर ऊ पनि खुसी खुसी गरेर एक महिना काम गर्छ। त्यो बिचमा काम गर्ने ठाउँ ठिक भएन अथवा निक्लिनुपर्ने अवस्था भयो भने अब 2500 रुपियाँ त उसलाई चाहिन्छ चाहिन्छ सहजकर्तालाई, त्यो एजेन्सीलाई 2500 रुपियाँ जसरी पनि चाहिन्छ। उसले कसरी लिन बाध्य पार्छ भन्दाखेरि उसले उसको नागरिकता राखिरहेको हुन्छ, त्यो नागरिकतै फिर्ता गर्दैन। भनेपछि यसलाई पनि अलिकति ध्यान दिउँ, यो डोमेस्टिक वर्करहरूको नागरिकता डकुमेन्ट लिएर राखेर चाहिँ उहाँहरूलाई ब्ल्याकमेल गर्ने काम अथवा उहाँहरूसँग पैसा नलिएसम्म त्यो डकुमेन्ट फिर्ता नलिने काम त्यो कसैले यदि गरिरहेछ भने यसलाई पनि कारवाहीको दायरामा चाहिँ हामीले ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। अर्को यो औद्योगिक करिडोरहरूको समस्या छ कि त्यहाँ यो तिग्रे भत्ता र मुन्द्रे भत्ता भनेर रहेछ। अघि उहाँले बाउन्सर भन्नुभयो होइन, ठुला तिघ्रा भएकाहरू र मुन्द्रा लाउनेहरूलाई चाहिँ अलगै प्रकारको भत्ताहरू फ्याक्ट्रीले दिइरहेका छन्। यो तिग्रे भत्ता र मुन्द्रे भत्ता कसले लिइरहेछन् भन्ने कुरा राज्यले हेर्छ, कसले दिइरहेछन् भन्ने कुरा पनि यो पनि हेर्नु पर्यो। यो श्रमिकले आफ्नो बेसिक तलब भत्ता, सेवा सुविधा, सामाजिक सुरक्षाको विषयहरूमा चाहिँ पन्छ्याइएको छ त्यो कुरा होइन, तर यस्ता कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो। र अर्को यो सबैभन्दा बढी यो कन्ट्र्याक्ट लेबरहरूमा समस्या के छ भन्दाखेरि बोर्डर पारीबाट मान्छे ल्याएर चाहिँ फ्याक्ट्रीहरूमा भरिएको छ। एकदम क्लियर छ हजुरको, यस्ता फ्याक्ट्रीहरू छन् जहाँ 3000 कर्मचारी छन् र जम्मा 300-400 कर्मचारी नेपालका छन्, बाँकी हजुरको 2700-2500 कर्मचारी भारतबाट ल्याएर भरिदिएका छन्। त्यहाँ दुईवटा समस्या छ, एउटा त सहजै निकाल्न सक्यो भन्ने उनीहरूको धारणा हो, अर्को कुनै वर्क प्लेसमा कुनै एक्सिडेन्ट हुँदै गर्दाखेरि, दुर्घटना हुँदै गर्दाखेरि मान्छे मऱ्यो, लास प्याक गरेर पठाइदियो, सक्यो, कुनै दायित्व छैन। त्यो कुरालाई पनि कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा हामीले ध्यान दिनु पर्यो। अब यो अधिकार माग्दाखेरि चाहिँ कर्मचारीहरूले अथवा मजदुरले अधिकार माग्दाखेरि कन्ट्र्याक्ट समाप्त, मैले यो चिज पाइनँ भन्ने बित्तिकै रोजगार सहजकर्ताले सकाइदियो, अब तपाईँको कन्ट्र्याक्ट सक्यो, तपाईँ छोडिदिनुहोस् भने उहाँहरूलाई पनि सुरक्षित कसरी गर्ने भन्ने कुरा हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। विविध कुरामा मन्त्रालयको नि म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। श्रम ऐनमा गर्नुपर्ने संशोधन त्यो जतिसुकै जुनसुकै समय पनि गर्न सकिन्छ। हाम्रो मान्यज्यूले भन्नुभयो अहिले के यो मिनिमम वेजको विषयमा चाहिँ मन्त्रीज्यूले भन्नुभयो 2-2 वर्षमा रिभ्यू गर्ने प्रावधान भएको हुनाले हामीले वैशाखदेखि असारको बिचमा यो कुरा गर्न सकिन्छ भनेर। बाँकी त अब म मन्त्रालयको धारणा यत्रो मान्यज्यूहरूबाट आएको धारणामा के छ त, मन्त्रालयले कसरी सोचिरहेको छ भन्ने कुरा म श्रीमान सचिवज्यूलाई पनि यसमा, सचिवज्यूभन्दा अगाडि मैले यो श्रम तथा के हो व्यवसायजन्य सुरक्षा विभागका महानिर्देशकज्यूलाई आफ्नो धारणा राख्न अनुरोध गर्छु। आमन्त्रित पदाधिकारीहरूलाई यो बैठक यहीँ स्थगित भएको जानकारी गराउन चाहन्छु र मान्य सदस्यज्यूहरू चाहिँ एकछिन उपस्थित हुनलाई अनुरोध गर्छु। धन्यवाद। अब यो आउटसोर्सिङका माध्यमबाट गर्ने श्रमिक व्यवस्थापनको सम्बन्धमा अब धेरै चाहिँ वैदेशिक रोजगारको पनि विषयहरू आयो, त्यो नआउनु पर्ने थियो आज खास, किनभने यो खालि बेसिकली हामीले आउटसोर्सिङको समस्यालाई नै यहाँ छलफल गर्न खोजेका हौँ। अब आजै कुनै निर्देशन भन्दा पनि मलाई के लाग्छ भन्दाखेरि यो एकदम बृहत छलफल हुनुपर्ने विषय हो। एकै दिनमा एउटै बैठकबाट फिक्स निर्देशनमा जानुभन्दा पनि यो हामीले एउटा सुरुवात गरेका हौँ होइन। त्यसैले सरकारलाई दिनुपर्ने सुझाव होइन, अब सरकारको ध्यान आकर्षण पनि भएको छ, तर समितिबाट ठोस केही सुझावहरू छन् भने ती सुझावहरू चाहिँ हामीले आजको बैठकको निचोडको रूपमा दिँदाखेरि ठिक होला। हजुरहरूबाट केही त्यस्तो अब्जेक्टिभ केही सुझाव छ भने, यो दिनै पर्ने सुझाव हो भने प्लिज त्यो चाहिँ आओस्।
सबै सरकारवाला, राज्य र अरू निकायका सरकारवालाहरू पनि गम्भीर बन्नुपर्नेछ र हाम्रो नीतिगत त्रुटि देखिन्छ, किनभने महँगी चाहिँ वार्षिक रूपमा अथवा वर्षेनी एउटा त्यो रेटमा चाहिँ एउटा दरमा चाहिँ वृद्धि भइरहेछ, तर हामी 2 वर्षमा मात्रै चाहिँ श्रमिकको तलब चाहिँ रिभ्यू गर्छौँ भन्दा त्यो अलिकति त्रुटिपूर्ण होला कि भन्ने कुराहरू पनि छ। त्यो त्रुटि चाहिँ सच्याउनु पर्ने अवस्था छ।
र अघि यहाँ कुराहरू आए, न्यूनतम तलबको कार्यान्वयनमा समस्या छ भन्ने कुराहरू पनि आयो, सामाजिक सुरक्षामा आबद्धताको कठिनाइ पनि छ त्यहाँनिर भन्ने कुराहरू पनि आए र श्रम शोषण अलिकति बढी व्यापकता भएको हो कि भन्ने कुराहरू चाहिँ योभन्दा अगाडि, यो छलफलभन्दा अगाडि पनि हामीले ती कुराहरू चाहिँ जानकारीमा प्राप्त गरेका छौँ। र अब एउटा सोलुसनको विषयमा चाहिँ अब हामीले दुनियाँ कुरा गर्नुभन्दा पनि श्रम को क्षेत्रमा चाहिँ अर्थमन्त्रीले पनि बजेट भाषण मार्फत एउटा श्रम ब्याङ्कको अवधारणा त्यहाँनिर सार्वजनिक गर्नुभएको छ। अब हाम्रा बस चाहिँ त्यसतर्फ पनि जानुपर्छ कि, किनभने विभिन्न मुलुकहरूमा चाहिँ त्यो श्रम ब्याङ्कको अवधारणामा चाहिँ यति राम्रो कामहरू भइरहेछ। जस्तो सेवा क्षेत्रमा चाहिँ कामदारहरू त्यो राज्यको एउटा निकाय चाहिँ त्यहाँनिर बनाएर चाहिँ त्यहाँनिर लिएर आउने, कृषि क्षेत्रका लिएर आउने, निर्माण क्षेत्रका लिएर आउने, त्यसलाई एउटा मापदण्डमा ल्याएर त्यो मापदण्ड बमोजिमको चाहिँ सेवा सुविधा शर्तहरू सबै त्यहाँ पालना गराएर चाहिँ त्यस्ता श्रमिकहरूलाई चाहिँ एउटा औपचारिक च्यानलमा ल्याइयो भने यो शोषणका कुराहरू, यो व्यवस्थापनका कुराहरू र यो व्यावसायिक सुरक्षा र आर्थिक सुरक्षाका कुराहरूमा श्रमिकहरू प्रत्यक्ष जोडिन सक्छन्। मैले यति नै राखेँ। हस्, धन्यवाद।
अहिलेसम्ममा 2026सम्ममा कोभिडमा मात्रै 70,000देखि 80,000 डोमेस्टिक वर्कर छ रोकिएपछि। भनेपछि कसरी त्यहाँ त्यत्रो धेरै पुग्यो त? 15,000 भएको अहिले 70,000देखि 80,000 डोमेस्टिक वर्कर छ भने अहिले त्यहाँको अवस्था के छ भन्नुहुन्छ भने जुन बेला 2015मा डोमेस्टिक वर्कर रोकिएको छ, आजसम्म भन्दाखेरि 180 डिग्रीमा रिभर्स छ त्यहाँको सिचुएसन। र मैले रेस्क्यु गरेको 37जना नेपाली दिदीबहिनीहरूसँग नै भेटेर प्रत्यक्ष उहाँहरूसँग कुरो गर्न पाइयो। एकजना दिदीले 11 वर्षसम्म काम गरेको तर पैसा अलिकति पनि सेलरी नपाएपछि रेस्क्यु गरेको पाइयो। एकजना दिदीले त नेपाली बोल्नै बिर्सिसक्नु भएको रहेछ 10-11 वर्षमा। आफ्नो भाइ गएर घरमा गएर रेस्क्यु गर्दा पनि भाइले नचिनेको, पछि बुवा आमाको परिचय दिएपछि चिनेपछि रेस्क्यु गरेको पनि पाइयो। मेरो मेन दुईवटा अनुरोध छ। एउटा, हामीले अब कम्तीमा पनि 150 केडीभन्दा न्यूनतम तलबमा हामीले बाहिर या कुवेतमा वर्कर नपठाउँ भनेर एउटा निर्णय गर्यो भने सहजता हुन्छ, त्योभन्दा माथि पठाइदियो या प्लस माइनस हुनसक्छ। 125सम्म भयो भने 20-25ले उसको महिना चल्छ, 100 केडी त बचाउन सक्छ नि, न त एकदमै हालत स्थिति छ। दोस्रो, सभापतिज्यूकै इनिसिएसनमा मन्त्रालयको टिम विभागलाई लिएर जाने हो कि के गर्ने हो, जसरी पनि दुई तिनवटा देश भिजिट गरेर यो समस्या समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ छ। किनभने यथार्थ कुरो बुझिन्छ र यहाँको पनि कुरो बुझिन्छ अनि छलफल गर्ने निस्किन्छ। एउटा कुवेत, अस्ति भर्खर युएईको पनि मैले विषय राखिसकेको छु। युएई, मलेसिया, कतार जस्ता तिन चारवटा मुलुकलाई सेम्पलिङ गरेर सभापतिज्यूकै इनिसिएसनमा त्यहाँ गएर यथार्थ कुरो बुझेर एउटा दिगो समस्या समाधान दिनैपर्छ भन्ने मलाई लागेको छ। त्यो यो कुरो चाहिँ मैले यति जानकारी पनि गराएँ र सधैँ पनि मैले भनेको छु, अन्तर्राष्ट्रिय स्तरको ट्रेनिङ दिएर मात्रै हाम्रो नेपालबाट लेबरहरूलाई सप्लाई गऱ्यौँ, त्यो भयो भने कुनै यो समस्या हुँदैन, उसको तलबको पनि, यो मिनिमम वेजको पनि र अरू गुणस्तरको पनि समस्या हुँदैन। यसमा चाहिँ हामीले अलिकति सिरियसली लाग्नुपर्छ भन्ने छ। र बाँकी विषय मेरो यो सम्बन्धित विषयमा केही नरहेको र यति मात्रै भन्दै धन्यवाद।
रोजगारदाता र श्रमिक आपूर्तिकर्ता बिच केही विवाद हुन्छ, किनभने नयाँ रेटले दिनलाई उसँग बजेट त्यति स्वीकृत भइसकेको हुन्न, किनभने बजेट त अगाडि नै आइसकेको हुन्छ। त्यसले गर्दा सरकारी निकायमा त्यो कार्यान्वयन गर्न गाह्रो अवस्था। र यता हाम्रो ऐनको दफा 58ले त्यो भएमा स्वतः रद्द हुने भनेको छ, तर त्यो स्वतः रद्द बजेट बढी भएको हुन्न, अनि स्वतः रद्द गर भनेपछि हामीले पनि निर्णय गरेर कानुनी व्यवस्था यो भएकोले स्वतः रद्द हुने व्यवस्था भएकोले हामीलाई रद्द गरी जानकारी गराउनु भन्छ, अथवा सूचना उहाँहरूको टेन्डर सम्झौता भएको छैन भने प्रक्रियामै छ भने त्यो आशयपत्र रद्द गरी अर्को सूचना निकाल्नुहोस् भनेर हामी गरेका विषयहरू छ। उहाँहरूले उठाएकै विषय डिडिसीलाई गऱ्यौँ, बौद्ध विकास समितिलाई गऱ्यौँ, पूर्वाञ्चल विश्वविद्यालय गऱ्यौँ, भरतपुर अस्पताललाई गऱ्यौँ। कतिले एडजस्ट गर्न सकेर रद्द गरेको छ, कतिपय सरकारी निकायले गरेको छैन। जस्तै उदाहरण दिन पर्दा बर्दियाको खेलकुद विकास समितिमा हामी अनुगमन गऱ्यौँ एउटा उजुरीको आधारमा, त्यहाँ हाम्रो कार्यालयले अनुगमन गर्यो, जम्मा 14,000 मासिक तलब रहेछ खेलकुद विकास समितिमा। अब बजेटै छैन, त्यहाँको कार्यालय प्रमुखले बढाउन सक्दैन, उसले लेखेर अब केन्द्रीय खेलकुद विकास समितिमा पठाउँछ। यस्ता कतिपय प्राविधिक समस्या आउँदो रहेछ। माननीय मन्त्रीज्यूले भन्नुभयो गजेन्द्र नारद निधि अस्पताल राजविराजको, त्यहाँ चाहिँ अस्पताल, यहाँ अघि माननीयज्यूहरूले पनि उठाउनु थियो, अस्पतालतिर सरकारी बजेट हुन्छ र त्यो सरकारी तलब भत्ता दिन सकियो, विकास समितितिर आफ्नो आम्दानीबाट राखेको हुन्छ। अब विविध कारणले चाहिनेभन्दा बढी राखिएको होला अथवा अस्पताल र त्यो ड्युटी मिलाउनलाई धेरै चाहिने। यदि विकास समिति हुँदैन र सरकारी अस्पतालको दरबन्दीले मात्रै अस्पताल चलाउन पऱ्यो भने धेरै गाह्रो छ। विकास समितिमा कर्मचारी राख्दा अनि थोरै पारिश्रमिक दिएको देखियो। हामीले बारम्बार पत्राचार गऱ्यौँ, त्यो थप पैसा दिनु भनेर बारम्बार गर्दा पनि हामी दिन सक्दैनौँ भन्ने जस्तो र जवाफ नदिने अवस्था आयो। त्यस्तै गरी यता मत्तरीको अस्पतालमा जिल्ला अस्पताल लाने त्यस्तै थियो, त्यहाँ चाहिँ नि सहायक सिडिओ नै त्यो कमिटीमा हुनु रहेछ। अब सिडिओकै प्रतिनिधिले गरेको कमिटीले त न्यूनतम पारिश्रमिक त दिनैपर्छ भनेपछि उहाँहरूले करेक्सन गर्नुभयो। यसरी हामी लागिरहेकै छौँ। अहिले अब यो मैले माननीय सभापतिजीलाई केही डकुमेन्ट दिएको छु। अहिले हाम्रो रेकर्डले 451वटा आउटसोर्सिङ कम्पनीहरू कायम भएको देखिन्छ। विभागमा 4 किसिमका सेवाहरू आउटसोर्सिङ कम्पनी मार्फत हुन्छ। म अलिकति यो हजुरहरूलाई अनुरोध गर्न चाहेँ, एउटा सुरक्षा सेवा छ, अर्को चाहिँ सहजकारी सेवा, त्योमा सरसफाइ, बगैँचा व्यवस्थापन जस्ता कामहरू हुन्छ नि। व्यवसाय सहयोग सेवामा चालक, परिचालक, लोड अनलोड गर्ने खालको श्रमिकहरू हुन्छ नि। घरेलु सहयोगी सेवा, हाउसमेड, केयर गिभर लगायतका श्रमिक हुन्छ। 4 क्याटेगोरीमा ऐनको व्यवस्था अनुसार नेपाल सरकारले नेपाल राजपत्रमा सूची प्रकाशित गरी यो 4 सेक्टरलाई मात्रै आउटसोर्सिङमा दिने भनिएको छ। यो ऐनभन्दा अगाडि नेपाल सरकारकै अब कार्यालय सहयोगीदेखि सवारी चालक सबै थायी सेवाको थियो। पछि चाहिँ नि यी सेवाहरू अब आउटसोर्सिङबाट गर्ने भनेर नेपाल सरकारमा थायी पदपूर्ति बन्द भयो। अब यता आउटसोर्सिङ कम्पनीबाट नभइकन व्यक्ति करारमा राखिएको छ। यही हाम्रो संसद सचिवालयमा नै हुनुहुन्छ होला, हाम्रो सबै सरकारी निकायमा छ। अस्ति अब सरकारी आउटसोर्सिङ कम्पनीबाट राख्नुपर्छ भनेपछि यहाँ आन्दोलन भएको यहाँहरू सबलाई विदितै छ। अब त्यो सेक्टरमा त्यो हाम्रै निजामतीकै सहयोगीको रूपमा काम गर्ने, सेवामा काम गर्नेहरूलाई एसएसएफमा आबद्ध गराउन नेपाल सरकारले सकिरहेको छैन। त्यो यथार्थ पनि बुझ्नुपर्ने हुन्छ। र अरू जति पनि यहाँ हामी विषय प्रसङ्ग उठाइरहेछौँ ती सबै निजी क्षेत्रले रोजगारी दिएको क्षेत्र हो। निजी क्षेत्रको फेरि आफ्नै समस्या छ। त्यही भएर यी छलफलमा यहाँ कुरो पनि उठाएको थियो, निजी रोजगारदाताहरू पनि उहाँहरूको प्रतिनिधित्व हुनुपर्छ। हामी हरेक वर्ष 2 वर्षमा न्यूनतम पारिश्रमिक निर्धारण समितिको छलफल हुन्छ। त्यहाँ छलफल हुँदा ट्रेड युनियन, रोजगारदाता, सरकारको तर्फबाट हामी बस्छौँ, आमन्त्रित पनि कहिले कहिले बोलाउँछौँ। त्यहाँ साइन्टिफिक तरिकाले यो न्यूनतम पारिश्रमिक तोक्न पर्यो भन्दा अब अगाडिको अहिले बढाएर 19,550 बनाउन पर्दा नै धेरै गाह्रो भएको थियो। किन त यो त समझदारीमा गर्नु पर्यो। अहिले हामी पुरानो 10-12 हजारमा नै काम गरिरहेका छन्। हजुरहरूले सोध्नुहोस्, कहीँ कहीँ जाँदा होटल रेस्टुरेन्ट अथवा कहीँ पसलमा सोध्नुहोस् कामदारलाई कति पाएको भनेर सोध्नुहोस्, उहाँहरूले कति भन्नुहुन्छ, बाबु खुसी छौ कि छैन भनेर सोध्नुहोस्, के धारणा राख्छ होइन। अब यो त रोजगार दिने र लिने बिचको समझदारी हुन्छ, तर सरकारले योभन्दा कम दिन हुन्न है भनेर एउटा मापदण्ड बनाएको। यो फेरि सबैलाई होइन, माथिल्लोलाई त्योभन्दा माथि त जति पनि दिन पायो रोजगारदाताले, यो त योभन्दा कम गर्न भएन। अब यहाँ कुरो उठ्छ माननीयहरूले ठाउँमा इन्टर्न, रेजिडेन्ट डक्टरहरू, त्यो भनेको हाम्रो दफा 16ले इन्टर्नलाई चाहिँ श्रमिक मानेको हुन्न, त्यो चाहिँ विश्वविद्यालयको पाठ्यक्रममा आधारित कोर्स हो। त्यो चाहिँ विश्वविद्यालयले कहाँ इन्टर गर्ने त्योसँग समझदारी हुनु पर्यो। जस्तै उदाहरणलाई सिएहरूलाई पहिलो वर्ष 5,000, दोस्रो वर्ष 7,000, तेस्रो वर्ष कति तोकेको छ। अब कुनै सिए फर्मले दिन्छ इन्टरमा आउनेलाई, कुनैले कममा गराउँछ, अब कागजमा त मिलाउँछन् होला। त्यस्तै कतिपय विश्वविद्यालयमा काम गर्ने, जस्तै महेन्द्र शास्त्री विश्वविद्यालयको काम गर्ने हामी कहाँमा उजुरी लिएर पनि आउनु, माननीय मन्त्रीज्यूलाई नै भेट्नु, इन्टर्नले हामी 1 रुपियाँ नै पाएको छैनौँ, पतञ्जलि के एउटा इन्स्टिच्युट छ, 1 रुपियाँ नै हामीले पाएको छैनौँ भन्ने यस्ता समस्याहरू छ। हजुरहरूले यहाँ उठान गरेका विषयहरू धेरै समस्याहरू छन्। अनि हाम्रो जनशक्ति भनेको विभाग र बाँकी 12वटा कार्यालय हो। एउटा कार्यालयले एउटा अब जस्तै वीरगन्जमा एउटा कारखाना निरीक्षक हुन्छ, एउटा मेकानिकल सुपरभाइजर हुन्छ, एकजना मासु, एकजना लेखापाल, सबै गरेर 9जनाको दरबन्दी हुन्छ। अब उसको क्षमताले भ्याएसम्म काम गर्ने हो। र हाम्रो यो श्रम ऐनको दफा 162ले फेरि के भन्छ भने कसैप्रति केही गुनासो केही उजुरी छ भने 6 महिनाभित्र उजुरी दिन पर्ने हुन्छ। यो पनि अर्धन्यायिक निकाय नै हो, कार्यालय र विभाग। त्योमा 163को दफा उपदफा 1 अनुसारका विषयवस्तुहरू विभागले कारवाही गर्छ।
उपदफा 2 का विषयवस्तुहरू श्रम तथा रोजगार कार्यालयले कारवाही गर्ने उजुरी नै हुनु पर्यो। अहिले हेलो सरकारमा अति नै धेरै उजुरीहरू परेको हुन्छ। अहिले उजुरी सम्बन्धी डिजिटल व्यवस्था हुनु पर्यो भन्ने पोर्टलको कुरा आएको थियो। हाम्रो चाहिँ integrated labour management information system भन्ने छ, त्योमा उजुरी भन्ने छ। त्यस्तै गरी हाम्रो वेबसाइटमा नि उजुरी सम्बन्धी QR code राखेका छौँ, विभागको सूचना पार्टी र ठाउँमा नि QR code राखेका छौँ। त्यसरी उजुरीलाई व्यवस्थापन गर्दै गरेका छौँ र गुनासो हेलो सरकारको गुनासो मार्फत आएका उजुरीहरू सम्बन्धित कार्यालयमा पठाएर त्यसको फरचित गरेर त्यसको रिप्लाईहरू पनि गरेका छौँ। अब कतिपय उजुरीहरू कस्तो हुन्छ भने नेपालभित्रका ब्याङ्किङ क्षेत्रमा आउटसोर्सिङबाट काम गराएका सुरक्षा गार्ड लगायतकालाई धेरै काम गरायो, हामीलाई 8 घन्टा 12 घन्टाको मात्रै पारिश्रमिक दियो भन्नुहुन्छ। अब हामीले कारवाही गर्नलाई ट्याक्कै उजुरीकर्ताले कुनै प्रतिष्ठान, म यो ब्याङ्कमा काम गर्छु, यो ब्याङ्कले मलाई तलब दिएन अथवा के यो कम्पनीले मलाई न्यूनतम पारिश्रमिक दिएन भने हामी काम गर्न सजिलो हुँदो रहेछ। हामीले ब्याङ्किङ क्षेत्रको त्यस्तै आइसकेपछि नेपाल राष्ट्र ब्याङ्कलाई हामीले पत्राचारी गऱ्यौँ। नेपाल राष्ट्र ब्याङ्कले सबै ब्याङ्किङ क्षेत्रलाई नै त्यो भयो। हामीले अहिले के उजुरी भयो भने ब्याङ्कले हामीलाई आइतबार बिदा दिएन जस्ता कुराहरू यो राष्ट्र ब्याङ्कले नै हेर्न पर्ने विषयहरू नै हुन्छ। कतिपय अब स्वास्थ्यका विषयहरू छन्, अस्पतालका विषयहरू अब त्यो सम्बन्धित मन्त्रालयले हेर्न पर्ने विषयहरूलाई कतिपय हाम्रो श्रम ऐन लागू हुँदैन। अहिले हामीलाई समस्या परेको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा त्यहाँ कार्यरत कर्मचारीहरूका उजुरी हुन्छ। हाम्रो कार्यालय विभाग अथवा श्रम अदालतले चाहिने त्योमा न्याय निरूपण गरेको अवस्थामा सम्बन्धित ब्याङ्कले पुनरावेदनमा सर्वोच्च रिटमा गएर 155 पेजको फैसला छ। म सुरुको पाना र अन्तिमतिरका पाना हजुरलाई त्यहाँ दिएको छु। त्यहाँ चाहिँ यो चाहिँ श्रम ऐन आकृष्ट हुँदैन भनिदिएको अवस्था पनि छ। श्रमिक आपूर्तिकर्ता मार्फत फेरि श्रमिक लगाउँछ, त्यो अवस्थामा हामी हेर्न त सकियो, हामी आपूर्तिकर्तालाई प्रश्न त गर्न सकियो, तर राष्ट्रिय त्यो वाणिज्य ब्याङ्कको वित्तीय संस्थाहरूलाई हामी काम गर्न अप्ठ्यारो भयो। हामीले जरिमाना नै गऱ्यौँ, उहाँहरूकै उजुरीको आधारमा छानबिन गऱ्यौँ। श्रमिक आपूर्तिकर्तालाई 2 लाख जरिमाना गऱ्यौँ, आएर तिर्नुभयो। एउटा विकास ब्याङ्कले चाहिँ नि त्यो 2 लाख तिर्दैन, यो तिमीहरू हामीलाई कारवाही गर्न सक्दैनौ भनेर हामीलाई जवाब पनि दिएको र ऊ सर्वोच्चमा रिट गएको अवस्था पनि छ। कतिपय त्यस्तो समस्याहरू नि छ। अनि यो एसएसएफमा आबद्धताको विषय अब अहिले त हाम्रो मन्त्रालयबाट छुट्टिएर गएको छ, त्यही पनि हामी श्रम ऐन अनुसार त्यो विषय हेर्छौँ नि। अब जस्तै यहीँ हुनुहुन्छ, अब आपूर्तिकर्ता एजेन्सीहरू यहीँ हुनुहुन्छ, 400भन्दा बढी हुनुहुन्छ। हामीलाई पुस मसान्तभित्र सबै विवरण उहाँहरूले बुझाउनुपर्छ। नवीकरण गर्न आउँदा नियम 31 बमोजिमका विवरण हामी खोज्छौँ। सबै कामदारहरूको नाम दिनुहोस्, कति तलब दिएको छ सबै दिनुहोस् भन्दा उहाँहरूलाई केही अप्ठ्यारो छ, थोरै मान्छे पाउँछ। यो त्यो रेकर्ड अनुसार मैले हिजो नै त्यो एसएसएफलाई सोधेर कति छ त एसएसएफमा आबद्ध भनेर सोद्धा 60,827 मात्रै आबद्ध हुनुहुन्छ भन्ने आयो। अब बाहिर 2 लाख जति उहाँहरूले भन्नुहुन्छ, करिब 2 लाख जति श्रमिकलाई हामी आपूर्तिकर्ता कम्पनी मार्फत हामी काम लगाएको छौँ भन्नुहुन्छ। अब यो रेकर्ड राख्न सकिएको छैन। यो रेकर्ड उहाँहरूलाई नै समस्या होला। कुनै कम्पनीलाई 100जना आपूर्तिकर्ता मार्फत दिनुहुन्छ, अब थायित्व त छैन नि। यता सरकारी सेवामा पो म 58 वर्षलाई भनेर एउटा थायित्व भयो, त्यहाँ त काम गर्छन् निस्कन्छन्। कतिपय अवस्थामा रोजगारदातालाई निजी क्षेत्रको पनि उठाउनु पहिला भिसा एप्लाई गरेर काम खोजिरहेको अवस्था पनि छ। अब विविध कारण छ, यसमा सामाजिक पारिवारिक कारण विभिन्न कारण छ। अनि एसएसएफमा एउटा के देखियो भने मेरो यो अनुभवमा आफूले जसलाई पीडा परेछ त्यसले एसएसएफको महत्त्व बुझ्दो रहेछ। मैले अहिले पैसा काट्दै जाने 60 वर्षपछि आउनेपछि मलाई के यो अर्थ भयो भन्ने भएर यसलाई एकदमै अनिवार्य गर्न गाह्रो भएको छ। त्यो एसएसएफ ऐन आएपछि यी पुराना रहेका उपादान सञ्चय कोषहरू अब यो ऐनमा लागू भएपछि यता गाभ्न पर्नेछ भनेको अवस्था छ। ठुला कम्पनी ठुला ठुला प्रतिष्ठानहरूले सबैले गरेको अवस्था छ, अलि साना कम्पनीहरूले गरेको अवस्था छैन। रोजगार सम्झौता त अब हजुर हामी पनि कतिले अहिले यहाँ हुनुहुन्छ घरेलु श्रमिकहरू राख्यौँ होला, कतिजनाले हामी रोजगार सम्झौता गरेका छौँ। भाडामा घरमा बस्दा अथवा भाडामा लगाउँदा कतिले घर भाडाको सम्झौता गरेर घर भाडा तिरेका छौँ। यो अलिकति हामी यो बानी अभ्यास गर्न पर्ने अवस्था छ र यो सबैलाई नियमित अनुगमनले नै हुने हो। अब अर्को एकदम जटिल क्वेसन, मैले नै गर्ने क्वेसन, अगाडि हामी 27 गते, अघिल्लो महिनाको 27 गते मन्त्रालयमा बसेको छलफलमा मैले उठान गरेकै विषय हो। अब उहाँहरूलाई अघि भन्नु 20% म्यानेजमेन्ट कस्ट चाहियो कि 10 देखि 20 केही त तोक्न पऱ्यो नि। अब ठेक्का गर्दा यता लो बिडिङ गर्ने, जिरो कस्टमा म सप्लाई गर्छु भन्नुहुन्छ, समाजसेवा गर्न त पक्कै आउनुभएको होइन, के हो त मुनाफा? त्यो त उहाँहरूले नि विचार गर्नु पऱ्यो। यो क्वेसन मेरो नि छ कि सबै छ। अब हामीले विवरण मागौँ, खै दिनुहोस् त तपाईँले कति स्यालेरी ब्याङ्कमा कति राख्नु छ भन्दा 8 घन्टा र 12 घन्टाको हालेको लिस्ट ब्याङ्किङ उमा राखेको नि पाउँछौँ। उजुरी परेको ठाउँमा हामी खोज्दा हेर्दा त्यो देखिन्छ। हुनसक्छ अब 12 घन्टा काम गर्नेले 8 घन्टाको तलब दियो होला, 16 घन्टा काममा लगाएर 12 घन्टाको गरियो होला, 100जना सप्लाई गर्छु भनेको ठाउँमा 60जना गरेर बाँकी 40जना यसो गरियो होला। त्यो अब उहाँहरूलाई थाहा हुने कुरो हो। अनुसन्धान गर्दै जाँदा त देखिन्छ। अब त्यही भएर अब मुख्य रोजगारदाताको नि दायित्व छ। हामी कतिपय अवस्थामा ब्याङ्कलाई पनि बोलाएर तपाईँको पनि त दायित्व हो नि। आउटसोर्सिङबाट काममा लगाएँ भन्दैमा तपाईँ दायित्वबाट पन्छिने होइन। तपाईँले पैसा दिनु छ भने त आउटसोर्सिङ कम्पनीले त्यो अनुसारको पैसा दिएको छ कि छैन, त्यो बिल भर्पाई हेर्ने जिम्मा त तपाईँको हो नि। हामी त अब सबैको त सक्दैन, उजुरी परेकोमा त हेर्छौँ। अर्को विषय हजुर, यो स्किल मेन पावर तयारलाई त अब हाम्रै मन्त्रालय अन्तर्गत पनि एनएबिटी भन्ने संस्था छ, सिटिबिटीहरूबाट पनि भइरहेछ। जति स्किल भने पनि अहिले रोजगारदाता र रोजगारदाताको चाहना अनुसारको पाठ्यक्रम तयार गरेर गर्न खोज्दा पनि अघिल्लो आर्थिक वर्षमा रोजगारदाताले एउटा 3 महिनाको स्किल ट्रेनिङ दिने लेभल 1को, अनि 4 महिना चाहिँ उनीहरूले काम गर्नुमा राख्न पर्ने, 3 महिनाको एसएसएफदेखि सबै हाम्रो मन्त्रालयले बिहोर्ने भनेर कुरा आउँदा रोजगारदाता तयार हुनुहुन्न। किन तयार हुनुहुन्न भन्दा पछिल्लो 4 महिनाको एसएसएफमा हामी राख्न सक्दैनौँ, उहाँहरू नि आबद्ध हुनुहुन्न काम। यस्ता व्यवहारिक समस्याहरू पनि देखिएको छ। सचेतना वास्तवमा ज्ञान छ, ज्ञानको अभावै हो। हामी विभिन्न प्रचार प्रसार हजुरहरूले नै ठाउँ ठाउँमा बोलिदिनु पऱ्यो, सबैले बोलिदिएर यस्तो छ कानुनी व्यवस्था, यति छ न्यूनतम पारिश्रमिक भन्ने कुराहरूको प्रचार प्रसार आवश्यक छ। हाम्रो निकायबाट हामी कोसिस गरिरहेको छौँ। श्रमिक शिक्षा पनि हामी गरिरहेको छौँ। अब मैले अहिले सरसर्ती राख्न पर्दा यो डिजिटल रजिस्ट्रेसनको कुरा, ई श्रम भन्ने अहिले हाम्रो श्रम संसार पोर्टल त छ, त्योमा रोजगारदाता पनि सूचीकृत छन् र रोजगारी खोज्नेले पनि सूचीकृत छन्। श्रम संसार भन्ने पोर्टल त्यो चाहिँ नि अहिले हाम्रो नागरिक एपमा पनि छ। त्यो तुलना धेरै चाहिँ नि प्रयोगमा आइरहेको छैन क्या, प्रचार प्रसार त गरेको छैन। त्यस्तै गरी अहिले मन्त्रालयले ई श्रम भन्ने पोर्टल पनि राख्ने र स्वैच्छिक किसिमले उसले कहाँ काम गरेको छु त्यहाँ रजिस्टर हुने भन्नेमा माननीय मन्त्रीज्यू एकदम लागिरहनु भएको छ। यो डिजिटल रिफर्मको लागि लागिरहनु भएको छ। हामीले अहिले हाम्रो त्यो प्रणाली मार्फत यो हामीले गर्ने लेबर इन्सपेक्सन गत आर्थिक वर्षमा हामीले 3830वटा प्रतिष्ठानको गरेका थियौँ। अनि हामीले यो श्रम विवादहरू पनि सल्टाएका थियौँ। म छोटो अर्को सकेँ। हामीले अब यो विभाग सक्रिय किसिमले नै लाग्ने छ। यहाँहरूको यो यहाँ आएका उठेका कुराहरूलाई अहिले श्रम ऐन संशोधनको कार्यदलमा म पनि सदस्य भएकोले अहिले हामी सरकारी टिम मात्रै, उद्योग मन्त्रालय र मन्त्रालयको टिम, विभागको टिमले मात्रै होमवर्क गरेका छौँ र यसभन्दा अगाडि पनि सरकारवालाहरूसँग प्राप्त भएका सुझावहरू 3 महलेमा तयार गरेको अवस्था छ। अब धेरै संशोधन गर्न पर्दा नयाँ नै ऐन ल्याउनु पर्ने अवस्था रहेछ। अब कति संशोधन गर्ने भन्नेमा त्यो हामी अब हाम्रो सेड्युलले त वैशाखसम्ममा पेस गर्ने भन्ने सेड्युल हो, तर माननीय मन्त्रीज्यूले तपाईँले जति सक्यो चाँडो सक्नुपर्छ भनेर भनिरहनु भएको अवस्था छ। हामी यहाँहरूको सुझाव एवं रिपोर्ट पनि राखेका छौँ र हाम्रा छलफल हाम्रा कार्यक्रममा यी सबै समेट्ने विश्वास दिलाउन चाहन्छु। यो अवसर पहिलोचोटि संसदीय समितिमा आएर अरू बेलामा सहभागी कुनै मन्त्रालयमा हुँदा त भनेको थिएँ, आफ्नो धारणा राख्ने मौका पाएँ। यसको लागि माननीय सभापतिज्यू मार्फत सब यो संसदीय समितिलाई नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
450 मिनिमम भनेको छ, तर 19,550 भनेको छ, तर उनीहरू अधिकांशले त्यति पाउँदैनन्। अघि मन्त्रीज्यूले भन्नुभयो कानुनै छैन, हामी कसरी रिपोर्ट गरे पनि कसरी कारवाही गर्ने भन्ने कुरा। पहिला त कानुन नै बनाउनु पर्ने जस्तो फिल गरेको कुरा हो। अब अहिले कानुन बनाउनु सजिलो छ, किनभने हाम्रो मेजोरिटी एकातिर छ, कानुन बन्छ, तर यस्तो कुराहरूतिर हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र यो आउटसोर्सिङबाट टेन्डर दिँदा अथवा टेन्डर लिँदा के हो, अब नेटमा टेन्डर लडेको हुन्छ, जस्तै यो 19,400 550मा भनेपछि त्यो चाहिँ उहाँहरूलाई बेनिफिट कहाँबाट हुन्छ, कताबाट त्यो बेनिफिट हुन्छ? यता पनि दिनु पऱ्यो भनेपछि कि उनीहरूलाई कम गरेर दिने हो जसरी पनि। अनि त्यसको लेभी बुझाउने बेला पनि जसरी पनि वर्करै मर्ने र वर्करकै स्यालेरीबाट घटाउने गरी त्यस्तो चाहिँ काम नगर्नुपर्ने हो कि त्यस्तो लाग्छ मलाई। र यो हामीले ऐन कानुन बनाउँदाखेरि, अब कुरा त धेरै छ तर टाइमले गर्दाखेरि ऐन कानुन बनाउँदाखेरि जहिले पनि हामीले स्टेक होल्डरलाई अगाडि राखेर नीति नियम बनाउनु पर्यो र उनीहरूको कुरा सुन्नु, उहाँहरूको कुरा पनि सुन्नु पर्यो, सुनाउनु पर्यो। तर हाम्रो चाहिँ जहिले पनि नीति नियम बनाउँदाखेरि प्राइभेट सेक्टरलाई चाहिँ र त्यो युजर ग्रुप र यो उहाँहरूलाई चाहिँ नराखेर एकहोरो हिसाबले चाहिँ नीति नियम बनाउने गरेको छ। त्यसकारण त्यो गर्दाखेरि अनि पछि समस्या पर्ने आउँछ, समस्या पर्दाखेरि हामीसँग सल्भ गर्ने केही पनि उपाय छैन। अघि मन्त्रीज्यूले भन्नुभयो 74मै तपाईँहरूले गर्नुपर्ने थियो, 74मा नीति नियम बनाउँदाखेरि त्यति बेला तपाईँहरूले गर्नुपर्ने भयो, अब सुतेर बसे जस्तो भयो, तपाईँहरूलाई पनि त्यही किसिमको दोष त आयो होइन। तर अब 74मा बनेन भने अब बनाउँदा चाहिँ त्यसलाई सुधारेर जानुपर्छ र गर्नुपर्छ जस्तो लाग्छ। अहिले यति नै भने, धन्यवाद।
अघि हाम्रो मान्यज्यूले भन्नुभयो जस्तै हामीले प्र्याक्टिकली कुराहरू गर्नको लागि चाहिँ निकायका जसले भोगिरहेका छन् उहाँहरूलाई पनि लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने पहिलाको नियममा जुन किसिमको अभावको कारणले गर्दाखेरि आज हामीले नियमन गर्न सकिरहेको छैनौँ, रेगुलेसन गर्न सकिरहेको छैनौँ भने अब हामीले कानुन बनाउँदाखेरि चाहिँ यस्तो खालको कानुन बनाउनुपर्छ जसले चाहिँ सबैजनालाई समेटोस्। र यो भन्दै गर्दाखेरि चाहिँ यो घरेलु कामदारको विषयहरू धेरै आयो होइन। हजुर म्यामलाई पनि म म्यामले बोल्दाखेरि चाहिँ मैले सुन्न पाइनँ, अलिकति ढिलो भएको कारणले गर्दाखेरि। यसमा चाहिँ कस्तो छ भनेदेखि घरेलु कामदार प्रोभाइड गर्ने कम्पनीले पनि त्यो कामदारसँग पैसा लिन्छ र जसले लगाउँछ उसलाई काममा उसँग पनि पैसा लिनेहरू चाहिँ धेरै देखिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ बिचमा बस्ने त्यो पक्ष चाहिँ लाभान्वित भइरहेका छन्, तर श्रमिक पनि लाभान्वित भइरहेको छैनन् र श्रम लगाउने मान्छे पनि मारमा परेको छन् क्या। र यो सेम निजी व्यवसायहरू, निजी क्षेत्रमा पनि यही समस्या छ। म आफै निजी क्षेत्रलाई रिप्रेजेन्ट गर्ने भएको हुनाले यो समस्या विकराल समस्या हो निजी क्षेत्रको लागि। कस्तो हुन्छ भनेदेखि हामीले एउटा फ्रिल्यान्सिङ कम्पनीबाट यो जसरी लिएर आउँछौँ, हामीले कामदारहरू राख्छौँ, त्यसमा चाहिँ कस्तो हुन्छ भने उनीहरू श्रम ऐनले कसरी तोकेको छ भनेदेखि कोही पनि श्रमिकहरू चाहिँ काम गर्न चाहँदैन भने उसले सर्टेन प्रोबेसन पिरियड पनि दिन्छ कि दिँदैन। निजी क्षेत्रमा यो नियम लागू नै हुँदैन भन्छु म। उनीहरूले आजको भोलि नै छोडिदिन्छन्। र यदि व्यवसायीले यदि त्यो कामदार स्किल छैन, उनीहरूलाई काम लाग्ने छैन भने, मैले योभन्दा अगाडिको समितिमा पनि उठाएको छु यो कुरा, व्यवसायीले उसलाई तुरुन्तै निकाल्न सक्ने कुनै पनि प्रावधान छैन भन्दाखेरि यो कारणले गर्दाखेरि सेमी स्किल अथवा स्किलै नभएको, अघि भर्खर पनि कुरा आयो, विदेशमा पनि हामी स्किलमा काम नगरिकन पठाउँछौँ, यसको कारणले गर्दा श्रमिक आफै पनि मारमा परिराख्नु भएको छ भने अनस्किल्ड मेन पावरलाई ट्रेनिङ गर्ने सेन्टर भएको छ क्या निजी क्षेत्रको व्यवसायहरूलाई चाहिँ। हाम्रो एउटा शिक्षा पद्धतिदेखिकै कुराहरू आउँछ यहाँनिर, जुन स्किल मेन पावरहरू छैन नेपालमा, त्यो मेन पावरहरूलाई हामीले राख्दै गर्दाखेरि सिकाएर सिकाउँदाखेरि प्रोबेसन पिरियडै 3 महिनामा बल्ल सिकाइन्छ भने सिक्ने बित्तिकै अलिकति 500-1000 रुपियाँ बढी आउने बित्तिकै उहाँहरू चाहिँ फेरि अर्को कम्पनीमा जानुहुन्छ। यसलाई रोक्ने कसरी त? उहाँहरूसँग कुनै आधार छैन, कुनै कानुन छैन। सो यसमा चाहिँ हामीले एकदमै काम गर्नुपर्छ जस्तो लाग्छ। यसको लागि चाहिँ सचिवलाई अलिकति एकदमै ध्यान आकर्षण गराउन चाहन्छु यो कुराहरूमा। यो भनेको चाहिँ अब यहाँको नेपालको एउटा वास्तविकता हो भने विदेश जानको लागि जुन अब अस्ति पनि हाम्रो यो सैद्धान्तिक छलफलमा पनि आएको कुराहरू हो, श्रम ऐन अन्तर्गत विदेश जाँदाखेरि चाहिँ स्पेसली महिलाहरूलाई चाहिँ 6वटा 8वटा कन्ट्रीहरूमा हामीले निषेध गरेको छौँ जानलाई। निषेध गर्दैमा त्यो समस्याको समाधान चाहिँ हुँदैन हजुर। हामीले यो निषेध गर्दाखेरि चाहिँ निषेध नगर्दाखेरि 50% उहाँहरू चाहिँ घरेलु हिंसामा पर्नुहुन्थ्यो भने निषेध गरिसकेपछि 100% परिराख्नु भएको छ, किनभने लिगली उहाँहरू जानु पाइराख्नु भएको छैन। सो इलिगल वेबाट जाँदाखेरि उहाँहरूको ट्र्याकिङै हुँदैन, उहाँहरू त्यहाँ हिंसामा हुनुहुन्छ कि अथवा उहाँ बितिसक्नु भयो कि भन्ने कुराको पनि रेकर्ड हुँदैन। सो यो कुराहरू चाहिँ हामीले निषेध गर्ने होइन कि उनीहरूलाई सुरक्षित तरिकाले काम गर्ने वातावरण चाहिँ हामीले दिनुपर्छ जस्तो लाग्छ मलाई। सरकारी निकायबाट हामीले कानुन बनाउँदाखेरि चाहिँ महिलालाई मात्रै निषेध गर्ने होइन, उसलाई इम्पावर गर्नुपर्ने कुरामा, किनभने दुःखै पाएको हुनाले चाहिँ विदेशमा आफ्नो परिवार छोडेर काम गर्नु गइरहेको हुन्छ। यदि यहाँनिर उनीहरू आर्थिक रूपमा सबल भइदिएको भए, सरकारले उनीहरूलाई हेरिदिएको भएदेखि उनीहरू त्यहाँ जानुपर्ने अवस्थै आउँथेन होला। सो हामीले चाहिँ यो कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरामा चाहिँ म अस्ति भर्खरै, आज भर्खरै आउँदैछु यो कोशी प्रदेशको भिजिटबाट, र यसपालिको भिजिटमा चाहिँ मैले यो ऊर्जा मन्त्रालय र ऊर्जा र सिँचाइको लागि चाहिँ कोशी प्रदेशमा भिजिट गरेको थिएँ मन्त्रालयको टिमसँग नै। त्यहाँ जाँदाखेरि चाहिँ यो उपभोक्ता समितिहरूसँग धेरै कुराहरू भयो, जसमा चाहिँ ज्यालादारी कर्मचारी र करारका कर्मचारीहरूको कुराहरू धेरै सुने। र ज्यालादारी र करार भन्ने बित्तिकै हाम्रो दिमागमा फर्स्ट के आउँछ, मलाई चाहिँ के लागेको थियो भने सर्टेन पिरियडको लागि एउटा काम चाहिन्छ, त्यस कारणले चाहिँ हामीले स्थायी होइन कि एउटा करारको अथवा ज्यालादारी कर्मचारीहरू राख्छौँ। तर मोस्टली ठाउँहरूमा चाहिँ ज्यालादारी र करारको कर्मचारी भनेको 18 वर्षदेखि काम गरिराख्नु भएको छ। सो स्थायी कर्मचारी भयो कि भएन त उहाँ? नियम त फेरि अर्कै छ भने ज्यालादारी कर्मचारीहरूले पनि हामीलाई चाहिँ यो भएन भन्नु त स्वाभाविक हो नि त, उहाँहरूको त पुरै जिन्दगी गइसक्यो त्यहाँ काम गर्दा गर्दै, अझ पनि ज्यालादारी कर्मचारीको रूपमा हुनुहुन्छ भने अब यो यसमा सन्दर्भमा पर्ला नपर्ला, तर यो उठेको बेलामा श्रम ऐनको कुरा उठिरहेको बेलामा चाहिँ यसलाई पनि म जोड्न चाहन्छु। यसमा हामीले चाहिँ कानुन त यो कुराहरू मिलाएर जानुपर्ने हुन्छ। र सबैभन्दा हामीले चाहिँ नयाँ कानुन बनाएर एक्जिक्युसन गरिरहँदाखेरि त्यसलाई रेगुलेसन पनि राम्रोसँग गर्नुपर्छ जस्तो लाग्छ मलाई। र सबैभन्दा ठुलो कुरा भनेको चाहिँ स्किल मेन पावर दिने व्यवस्था गरौँ र त्यसको सँगसँगै चाहिँ प्रोभाइडर र जसले लिइराखेको छन् उहाँहरू सँगसँगै कामदारहरूलाई पनि राखेर चाहिँ हामीले चाहिँ अब नयाँ कानुनहरू बनाउनु पर्ने हुन्छ। र अरू कुराहरू चाहिँ यस्तै हो, यसमा चाहिँ अलिकति विशेष ध्यान दिएर चाहिँ हामीले यो काम गरौँ भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आयो भनेदेखि हायर एउटा कम्पनीबाट भइरहनु भएको छ, काम अर्को कम्पनीमा गर्न गइरहनु भएको छ, त्यस पछाडि तलबको र नियमनको कुरा आउँछ। अब कुनै दिन त्यो हायर गर्ने कन्ट्र्याक्टर चेन्ज हुनुभयो भनेदेखि फेरि उहाँहरूलाई चाहिँ नयाँ कर्मचारी जस्तो ट्रिट हुनुपर्ने एउटा अवस्था पनि छ। तसर्थ उहाँहरू कसरी कहाँ कुन अवस्थामा काम गरिरहनु भएको छ भन्ने हामीसँग केही जानकारीहरू हुने थलो छ या छैन भन्ने पनि मैले प्रश्न सोध्न चाहेँ। छैनन् भनेदेखि चाहिँ यही एउटा मौका हो, हामीले चाहिँ अध्ययन समिति, विज्ञहरूको अध्ययन समिति बनाएर एउटा फ्रेमवर्क डेभलप गर्न सक्छौँ। अर्को चाहिँ इन्फर्मल सेक्टरमा हुने आउटसोर्सिङलाई अन्य सेक्टरमा भन्दा चाहिँ अलिक फरक हिसाबले मोनिटरिङ गरिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यो सँगसँगै आउटसोर्सिङबाट श्रमिक हुनुभएकाहरूलाई पनि हामीले डाकेर चाहिँ कुरा गर्नुपर्छ। जस्तै आउटसोर्सिङ कम्पनीबाट चाहिँ उहाँहरूले जसले पठाइरहनु भएको छ, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। हजुरले यत्रो लामो समयदेखि नै यो एउटा ग्याप चाहिँ ब्रिज गर्न खोजिरहनु भएको छ, जसले कामदार मागिरहनु भएको छ, जसलाई काम चाहिरहेको छ। यो बिचमा विभिन्न समस्या त होलान्, समस्या नहुने त क्षेत्र छैन। र मैले सभापतिज्यूलाई नै अनुरोध गर्न चाहेँ, आउटसोर्सिङबाट श्रमिक हुनुभएकाहरूलाई पनि एकचोटि हाम्रो समितिमा डाकौँ र अहिले हामीले अनुमान गरिरहेका उहाँहरूलाई यो दुःख पर्यो होला, उहाँहरूले यो सोचिरहनु भएको छ होला भन्ने कुरा चाहिँ उहाँहरूबाट नै अलिक क्ल्यारिटीका साथ हामीहरूले कुरा गरौँ भन्न चाहन्छु। त्यस पछाडि अर्को कुरा के पनि यहाँ मैले राख्न चाहन्छु भनेदेखि घरेलु कामदारको विषयमा जुन हामीले कुरा गऱ्यौँ, यो त दर्तामा हुनुभएका घरेलु कामदारहरूको विषयमा पनि कुरा आइरहेको छ होला, तर जो दर्तामै हुनुहुन्न, यो त समाजमा भइरहेको कुरा हो। दर्तामा हुनुहुन्न, कोही चाहिँ कहिले बिहान 5 बजेदेखि 7 बजेसम्म एउटा घरमा गर्नुहुन्छ, त्यस पछाडि 8देखि 10 अर्को गर्दै एक दिनमा 5-6वटा घरमा चाहिँ घरेलु कामदारको रूपमा चाहिँ काम गर्ने धेरै हुनुहुन्छ। र उहाँहरूलाई चाहिँ हामीले कसरी हेरेका छौँ त? उहाँहरूलाई त अब कोही घर पेटी, कोही घरवालाहरू चाहिँ अलि मनकारी छन् भनेदेखि उहाँहरूलाई सन्चो बिसन्चो हुँदाखेरि आफैले हेरिदिने, उहाँहरूलाई चाहिँ किराया खर्च दिने लगायतका गर्नुहुन्छ। तर त्यो त एकजना व्यक्तिगत हिसाबको मनस्थितिबाट सिर्जना हुने कुरा हो। त्यसमा चाहिँ राज्य कहाँनिर छ? राज्य छ या छैन? राज्य हुनुपर्छ या पर्दैन? र उहाँहरूलाई पनि जो जसले गर्ने हो दर्ताको हिसाबमा ल्याउनुपर्छ कि फेरि त्यो आउँदाखेरि उहाँहरूलाई प्यान बनाउन लगाउनु पर्यो, उहाँहरूसँग अलिअलि ट्याक्स लानु पर्यो भन्ने कुरा आउँदाखेरि तलबै यति पाइरहनु भएको छ, त्यो ट्याक्सको झन्झट, यो झन्झट, योभन्दा त म लुकीछिपी काम गर्छु भन्ने पनि हुन्छ। र अर्को कहाँ पनि डर हुँदो रहेछ भनेदेखि श्रमिकहरूलाई प्राय अघि माननीय बदनज्यूले भन्नुभएको कुरालाई मैले एड गर्न चाहेँ, हामीलाई चाहिँ ठेकेदारबाट हायर नगर्नुहोस् न, हामीले तलबै एकदमै कम पाउँछौँ भन्ने चाहिँ यो जताततै सुनिने कुरा हो। अझ यहाँलाई रिसेन्ट इक्जाम्पल दिउँ, सायद एक महिना जति भयो सिंहदरबारमै अर्थ मन्त्रालयमा करारका कर्मचारीहरू घेराउ गर्न जानुभएको थियो र घेराउ गर्न जाँदाखेरि उहाँहरूसँग बाटोमा सोद्धाखेरि चाहिँ होइन ठेकेदारबाट त लगाउनै हुँदैन, हामीले तलबै पाउँदैन, हाम्रो आधा तलब कटिन्छ, उहाँहरूको त गुनासो थियो। त्यो कहाँबाट कसरी सिर्जना भइरहेको छ त? यो समाजमा यस्ता कुराहरू आइरहेको छन्को अर्थ यो काहीँ न काहीँ ग्याप छ भन्ने कुरा पनि हो। त्यसलाई चाहिँ हाम्रो ऐनले कहाँबाट चाहिँ क्यास गर्छ भन्ने कुरा हो। र उहाँहरूलाई अर्को डर के छ भनेदेखि अलिकति कम्प्लेन गरौँ मेरो जागिर जान्छ, यता जागिर गयो भने अर्को ठाउँमा जागिर पाइन्छ कि पाइँदैन थाहा छैन। त्यस कारणले हाम्रा श्रमिकहरू चाहिँ आत्मविश्वास र सशक्तिकरणले भन्दा पनि डरले ड्राइभ भइरहनु भएको छ, किनभने जागिरको जुन गरिरहेको जागिर छ त्यसको कमी छ। यसलाई हामीले कसरी म्यापिङ गर्छौँ? अन्त्यमा अन्त्य भएको छैन, एउटा पोइन्ट छ। इन्टर्न डक्टर्सहरूलाई श्रमिक भनिन्छ भनिँदैन, र जसले काम गरिरहनु भएको छ रेजिडेन्टका रूपमा उहाँहरूले एकदमै कम तलब पाउने, टाइममा तलब नपाउने, 2-3 महिना उहाँहरूलाई थाँती गरेर राख्ने, यति धेरै कम्प्लेन्सहरू यो आइरहेको हुन्छ। यो विषयमा के गर्ने होला भन्ने पनि मैले यहीँ जिज्ञासा राख्न चाहेँ। अन्त्यमा हामीलाई के थाहा भइसक्यो भनेदेखि रोग चाहिँ छ, रोग चाहिँ छ, तर के रोग छ हामीलाई थाहा छैन, अन्यल छ। त्यस कारणले त्यो रोगको उपचार थाहा पाउनलाई पहिला रोग पत्ता लगाउनुपर्छ र यो रोग पत्ता लगाउनको लागि एउटा विज्ञ समिति गठन होस्। त्यसको लागि चाहिँ म माननीय सभापतिज्यूलाई नै अनुरोध गर्न चाहन्छु। विज्ञ समिति गठन भएर हामीसँग अहिलेसम्म अभाइलेबल तथ्याङ्क, अभाइलेबल डेटाको अनुसार नै त्यसलाई टेकेर नै हामीले फ्रेमवर्क डेभलप गर्न सक्छौँ र कहाँ के गर्ने, अहिलेको डिजिटलाइजेसनको युगमा चाहिँ कहाँनिर उहाँहरूलाई राख्ने, कोही कोही त डिजिटल्ली पनि फ्रेन्डली हुनुहुन्न अहिलेसम्म पनि, कति घरेलु कामदार हुनुहुन्छ त्यही पहिलाको नोकिया टिकटिक फोन आउने र जाने बाहेक उहाँहरूलाई अरू केही थाहा छैन, उहाँहरूलाई मतलब पनि छैन। उहाँहरूलाई हामीले कहाँनिर लिएर आउने, यो कुराहरू चाहिँ हामीले याद गरौँ। र हाम्रो यो समिति नै श्रमसँग पनि सम्बन्धित भएको भएर श्रमलाई चाहिँ हामीले अझै प्रोफेसनल र अझै मर्यादित र अझै रेस्पेक्टफुल बनाउनको लागि के के गर्न सक्छौँ त्यसमा काम गरौँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
अमाउन्ट साइन भएको हुन्छ, त्यो अमाउन्ट चाहिँ ती कर्मचारीले नपाएको हो कि भन्ने गुनासो छ। र कहिलेकाहीँ फेरि कस्तो पनि हुन्छ भने यो अनौपचारिक जस्तै पनि भनौँ या औपचारिक त औपचारिक भइहाल्यो या भनेपछि कन्ट्र्याक्ट एउटा हुन्छ तर दिने बेलामा तल मान्छेलाई एउटा दिन्छ र बिचको ग्याप जुन अमाउन्ट हुन्छ त्यो अमाउन्ट चाहिँ त्यो कन्ट्र्याक्टले चाहिँ केही कमिसन लिने भन्ने पनि कता कता सुनिन्छ। त्यो भयो भने त फेरि अनियमितताको हिस्सेदार तपाईँहरू पनि भइदिनु भयो। भोलि बिहान इन्भेस्टिगेसन दौरानमा त्यस्ता चिजहरू आयो भने त अनुसन्धानको दायरामा आइएला, भोलि अप्ठ्यारो पर्ला यी कुरालाई पनि। यसर्थ कन्ट्र्याक्ट जति नै भएको छ या त्यो कमिसन माग्ला या त्यो केही ग्यापको अमाउन्टहरूलाई चाहिँ तपाईँले फुलफिल नहुने ढङ्गले गरिदिनु होला, किनकि यो सरकार अलि अनियमितताको सन्दर्भमा अलि बढी स्ट्रिक्ट नै छ। भोलि बिहान ती कुराहरूले तपाईँको रेपुटेसनलाई पनि समस्या पार्न सक्छ। यसमा मैले विशेष ध्यान दिन अनुरोध गर्न चाहन्छु। मेरो यति मात्र कन्सर्न छ, मलाई त्यति धेरै विषय राख्न खोजिनँ। डेलिभरी गर्ने बेलामा, परियोजना दिने बेलामा चाहिँ यो मसँग त केही सठिक सन्दर्भ पनि छन्। कन्ट्र्याक्ट सपोज मानौँ एउटा व्यक्तिलाई हामीले कुनै कम्पनीले चाहिँ कन्ट्र्याक्ट गरे बापत एउटा मान्छे दिए बापत या श्रमिक दिए बापत चाहिँ उसको लागि भनेर 35,000 भनेर स्यालेरी तोकेर स्यालेरी चाहिन्छ भनेर उसले कन्ट्र्याक्ट गर्छ र उसँग सोध्न जाने बेलामा चाहिँ पनि 22, 23, 24को हाराहारीमा मात्र स्यालेरी पाएको हुन्छ। त्यो बिचको पैसा कम्पनीले खाएको हो कि कम्पनीले कमिसन लिएको हो कि भनेर सोद्धा फेरि कम्पनीले मात्रै पनि लिएको हुँदैन। जसले कन्ट्र्याक्ट गरेको हुन्छ, जसले मागेको हुन्छ, त्यो सम्बन्धी या सरकारी हुन्छ या निजी संस्था हुन्छ, उनीहरूले पनि केही न केही कमिसन मागेको हुँदो रहेछ। र त्योभन्दा अझ माथि गएर पनि फेरि त्यो कन्ट्र्याक्ट जस्तै विभिन्न प्रोभाइडर कम्पनीहरूले छुट्टै शुल्क पनि मागिरहेका हुन्छन्। यसले गर्दा त गम्भीर श्रम शोषण त यहीँबाट भइरहेको छ। श्रम शोषण पनि भइरहेको छ, एक किसिमको भ्रष्टाचार पनि भइरहेको छ, अनियमितता पनि भइरहेको छ। यस कारणले गर्दा यसलाई अलिक स्ट्रिक्टली कानुन बनाउनु पनि आवश्यकता छ। अनि ठ्याक्कै यही प्रसङ्गमा यो त हाम्रो समिति अन्तर्गत पनि उपभोक्ता हित समिति पनि हो र श्रमसँग पनि पर्छ। यसर्थ उपभोक्तालाई नठगिनको निमित्त यो सन्दर्भलाई जोडिहाल्यो। विभिन्न किसिमका मार्केटमा चाहिँ जब प्रोभाइडर भन्दै, रुम खोज्ने भन्दै विभिन्न किसिमका यो असामान्य पसलहरू खोलिरहेका छन्। सुरुमा जाने बेलामा चाहिँ 4-5 हजार लिने, 2-4 हजार लिने, अनि देखाए जस्तो गरिदिने, मनै नपर्ने खालका नराम्रो नराम्रो रुमहरू देखाउने, नराम्रो नराम्रो जबहरू देखाउने, त केवल चाहिँ शोषण गर्नको निमित्त र पैसा कमाउने मात्र नियतबाट ती सञ्चालन भइरहेका छन्। यसलाई पनि सन्दर्भ मानेर एउटा केही या प्लानिङ या ऐन या निर्देशन दिन सकियो भने त्यो श्रमिक र उपभोक्ता ठगिनबाट जोगिन्थ्यो कि भन्ने मलाई लाग्दछ। धन्यवाद।
र यो पारिश्रमिक पनि कतै कतै ढिलो छ भन्ने कुरा व्यापक आएको छ। यो चाहिँ श्रमिकहरूको पारिश्रमिकलाई पनि व्यापक ढिलाइ भएको छ, कुराहरू उठि पनि सकेको छ। एउटा कुरा कृपाराम सरले राम्रो कुरा हो, यो ब्याङ्किङ सिस्टम चाहिँ यसमा चाहिँ अति प्रभावकारी मानिन्छ, यो रेकर्डेड पनि हुन्छ। त्यसैले गर्दा र अर्को म सचिवज्यू यहाँ हुनुहुन्छ, यो सुरक्षाको अवस्था के छ एकचोटि सचिवज्यूले हामीलाई अलिकति प्रश्न पनि पार्नु। सुरक्षाको अवस्था श्रमिकहरूको र अहिलेसम्मको अनुगमनको अवस्था कति कति महिनामा कुन कुन अवस्थामा भएको छ कि छैन र नहुँदाखेरि अब गर्ने कि नगर्ने, किनभने हिजो के भयो भएन भन्दा पनि अब हामीले गर्ने कि नगर्ने भन्ने अहम प्रश्न यहाँनिर रहन्छ। अर्को शोषण र हिंसाको रेकर्ड के छ हामीसँग? यो अहिले जुन श्रमिक व्यवस्थापनका सवालहरूमा चाहिँ जोडेका विषयहरूमा चाहिँ अवस्था के छ, हिंसात्मक अवस्था के छ, सुरक्षाको अवस्था के छ, शोषणको अवस्था के छ भन्ने कुरा सचिवज्यूहरूले अलिकति हामीले प्रश्न पारिदिनु होला। र अन्तमा कानुनमा नीतिगत कमजोरीहरू सायद भएको छ, कतै कतै त्रुटिहरू भएको छ, कमी कमजोरीहरू देखिएको छ। त्यसैले गर्दाखेरि इन्फोकसले के के कमी कमजोरी नीतिगत सुधार गर्दाखेरि अझ यसलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने चाहिँ तपाईँहरूले अलिकति जानकारी गराइदिनु भयो भने अब यो चुनौती त यो कस्तो छ रहेछ भने यो असुरक्षित र जोखिमपूर्ण त यो छँदैछ। अब स्वदेशमा पनि विदेशमा पनि अब हामीले हेरि नै राखेका छौँ, देखि नै राखेका छौँ श्रमिकहरूको अवस्था। अब विदेशतिर त हामी त्यति पर अहिले जानुभन्दा अगाडि हामीले स्वदेशमा पहिला सुधारौँ, घर सुधारौँ, घरभित्रको समस्यालाई समाधान गरौँ, श्रमिकका जोडिएका सम्पूर्ण समस्या बीच हामीले भोगिदिएर गहन छलफल गरौँ र यो समितिबाट हिजो के भयो कसो भयो त्यतिर नगएर आगामी दिनमा हामीले चाहिँ प्रतिफल हुने गरेर परिणाम निस्किने गरेर अगाडि बढौँ। धन्यवाद।
रोजगारीको प्रकारमा चाहिँ नियमित रोजगारी, कार्यगत रोजगारी, समयगत रोजगारी, आंशिक रोजगारी र आकस्मिक रोजगारी भनेर उल्लेख गरियो। यो रोजगारी चाहिँ एउटा कुन रोजगारी हो त आउटसोर्सिङ भन्ने कुरो उल्लेख भएन। यसमा एउटा रोजगारीको प्रकारमा आउटसोर्स श्रमिक राख्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ मेरो विचारमा। अनि अर्को कुरा यो चाहिँ अहिले के छ भने आउटसोर्स भन्ने एउटा निश्चित समयभित्र चाहिँ एउटा कन्ट्याक्टमा चल्ने हो। कुनै श्रमिक विस्थापित भयो भने त्यसको रेस्पोन्सिबिलिटी कसले लिने भन्ने कुरो छैन। एउटा कन्ट्याक्ट सकेपछि त्यो त बेरोजगार हुन्छ। अहिलेको श्रम ऐनमा के छ भने त्यसलाई स्थायी गर भनेर अहिले श्रम अदालतले पनि श्रम कार्यालयमा पनि केही पऱ्यो भने पत्रकारले स्थायी गर भनेर भन्छ। त्यो कारणले पनि एउटा कन्ट्याक्ट सकिसकेपछि त्यो श्रमिकलाई राखिरहन त सकिँदैन। त्यसमा पनि अलिकति श्रम ऐनलाई पनि अलिकति एड्रेस गर्नुपर्ने जस्तो देखिन्छ, किनभने यो नियमित रोजगारी नभएको कारणले। अरू कुरा के छ भने यसमा जुन न्यूनतम दर रेट भन्ने कुरा उल्लेख भयो, यसमा मुख्य रोजगारदाता रोजगारदाताको बिचमा अलिकता मुख्य रोजगारदाताले पनि बजेट कम छुट्याउने, केही पऱ्यो भने हामीलाई रातोहरूले अप्ठ्यारो बनाउँछ भने श्रम ऐन र खरिद ऐन चाहिँ बाझिएको कारणले अहिले केही हदसम्म अलिकति सुधार भएको छ। खरिद ऐनले न्यूनतमलाई गर भन्छ, श्रम ऐनले श्रम ऐन अनुसार कार्यान्वयन गर्नुपर्छ भन्ने अवस्थामा श्रम ऐनलाई प्रायोरिटी नदिकन यो सार्वजनिक खरिद ऐनलाई प्रायोरिटी दिएको कारणले अलिकति त्यहाँ समस्या छ। त्यसको विषयमा चाहिँ यो श्रमिकको हकमा चाहिँ श्रम ऐन आकर्षित हुने, सार्वजनिक खरिद ऐन नियमावली आकर्षित नहुने र श्रम आपूर्ति गर्ने श्रमिकहरूको हकमा चाहिँ न्यूनतम पारिश्रमिक त तोक्यो र व्यवस्थापन खर्च तोकेन, त्यसमा घटीमा पनि 20% छुट्याउनु पर्ने भनेर कानुनी व्यवस्था गरिदियो भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ। र केही कुराहरू चाहिँ यो सामाजिक सुरक्षा कोषमा पनि 6 महिनासम्म नियमित कन्ट्रिब्युसन गरेन भने उसले चाहिँ औषधि उपचार नपाउने भन्ने छ। 6 महिनासम्म कन्ट्रिब्युसन गर्ने बिचमा केही पऱ्यो भने त्यो पनि समस्या छ, त्यसलाई पनि एड्रेस गर्नुपर्छ जस्तो लाग्छ। अर्को यो आज आएको कुनै श्रमिकलाई हामीले उ गऱ्यौँ भने 1 महिना काम गर्छ, अर्को 25 दिनभित्र चाहिँ हामीले चाहिँ सामाजिक सुरक्षा कोषमा चाहिँ रकम दाखिला गर्नुपर्छ। त्यो बिचमा उसको इन्सिडेन्ट एक्सिडेन्ट केही भइहाल्यो भने त्यसलाई पनि त्यसको दायित्व कसले लिने, त्यो पनि एउटा समस्या छ। अर्को यो सामाजिक सुरक्षा कोषमा चाहिँ यो नियमित 15 वर्ष वा 60 वर्ष भन्नेमा पनि अलिकता श्रमिकहरू कन्फ्युज भएको छ। कुनै श्रमिक 55 वर्षमा आयो, 5 वर्ष कन्ट्रिब्युसन गर्यो भने उसले त केही पनि नपाउने भयो नि त, जति रकम चाहिँ कन्ट्रिब्युसन गरेछ त्यो मात्रै एकमुष्ट पाउने भयो, त्यसमा अरू उसले केही पनि पाउने भएन।
त्यो पनि अलिकता चाहिँ अप्ठ्यारो छ। अब यहाँ आउटसोर्सको सरहरूले भने जस्तै यो अब नयाँ जुन अब बन्न लागिरहेछ श्रम ऐन नियमावली, त्यसमा चाहिँ हामीहरूको पनि सहभागिता होस् र यसमा चाहिँ श्रम ऐन आकर्षित होस् र यो सार्वजनिक खरिद ऐन आकर्षित नहोस्। श्रमिकको हकमा घटीमा पनि 20% मार्जिन छुट्यायोस्, 10%भन्दा घटीलाई चाहिँ त्यसलाई चाहिँ अस्वीकृत गरियोस् भनेर त्यो श्रम ऐनमै लेख्यो भने श्रमिक पनि खुसी हुन्छ, हामी पनि राज्यलाई कन्ट्रिब्युसन गर्न कहाँ चाहिँ हाम्रो कमी कमजोरी छ हामी सुधार गर्न तयार छौँ। हामी मातहत रहेको हामीसँग आबद्ध भएको सङ्घ संस्थालाई पनि हामी मोटिभेसन गर्न तयार छौँ। यस्तो कार्यक्रमले एउटा राहतको महसुस हुन्छ भन्ने कुरो हामीले बुझेका छौँ। मान्य सभापतिज्यू, मन्त्रीज्यू लगायत सम्पूर्ण मान्यज्यूहरूलाई हामी आभार व्यक्त गर्दछौँ। केही कुराहरू मैले बुँदागत रूपमा लेखेर लिएर आएको छु, सारांशमा मैले भने यो सभापतिज्यू मार्फत म पेस गर्न चाहन्छु।
धेरैजसो एजेन्सीहरूले श्रमिकले लिखितै नियुक्ति पत्र नदिइकन दैनिक र मासिक ज्यालादारी राख्छन्, जसले गर्दा कानुनी रूपमा चाहिँ उहाँहरूको विवरण नै कतै देखिएको हुँदैन कि। यो त हामीले भोग्दै आएको कुरा पनि हो होइन। पहिला पहिला योभन्दा 4-5 वर्ष अगाडि पनि हामीले काम गरिराख्दाखेरि चाहिँ लिगल होइन इलिगल रूपमा नै काम गरिरहेको अवस्था आफै स्वयं आफैले नै भोगिरहेको अवस्था छ। त्यसैले अब यसैमा न्यूनतम परिश्रम हुनु, ढिला भुक्तानी गर्नु, त्यसपछि कामदारको त सुनवाई नै हुँदैन एकताको त्यो भइसकेपछि उद्योग र उद्योगको केसमा चाहिँ यो उद्योगपतिहरू अब हाम्रो यो उद्योग सेक्टरमा चाहिँ उद्योग र श्रमिक बिच प्रत्यक्ष सम्बन्ध नहुँदा चाहिँ कानुनी व्यवस्थापकीय जटिलताहरू हुने गरेको छ। र अरूभन्दा पनि यो स्यालेरीको चाहिँ क्याटागोरी नहुँदाखेरि चाहिँ धेरै नै दुःख पाइरहेको अवस्था छ कि। अब अहिले भनौँ न, अब न्यूनतम स्यालेरीको रेट चाहिँ अब अघि नै सुन्न पाइएन हजुरहरूको उसमा कुराहरू। न्यूनतम रेट चाहिँ अहिले पनि हाम्रो नेपालमा चाहिँ 10,000देखि अब टाइम चाहिँ 12 घन्टा गर्नुपर्ने, त्यसपछि स्यालेरी रेट चाहिँ 10,000मा गर्नुपर्ने स्थिति छ। त्यत्रो गाउँबाट चाहिँ काठमाडौँ सहर आएर भर्खर भनौँ न स्टुडेन्टहरूले चाहिँ जागिर गरेको अवस्था छ, त्यो पनि इलिगल रूपमा होइन। उहाँहरूले आफूले पारिश्रमिक अब त्यो भने जस्तो आफूले काम गरे अनुसारको चाहिँ पाइरहेको अवस्था छैन। अनि यसको लागि चाहिँ हामीले समस्याहरू आउँदै गर्दाखेरि नीतिगत रूपमा चाहिँ हामीले कानुन स्ट्रङ बनाएर जानुपर्छ जस्तो लाग्छ। यसको सुनवाईको लागि चाहिँ अघि नै भनिसक्नुभयो, डिजिटल रूपमा चाहिँ उहाँहरूको सुनवाई हुने ठाउँ चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ। त्यसै गरी इन्सुरेन्स त्यसपछि सञ्चय कोषको कट्टा जम्मा भएको छ कि छैन यो हाम्रो कामदारहरूको वा श्रमिकहरूको चाहिँ, त्यही भएर यसको लागि चाहिँ हाम्रो यो समितिको तर्फबाट के गर्नुपर्छ, नीतिगत रूपमा चाहिँ कानुनहरू स्ट्रङ तरिकाले बनाएर कसरी लानुपर्छ, त्यो हिसाबले चाहिँ सरोकारवाला समितिहरूलाई म अनुरोध गर्दछु। धन्यवाद।
विशेष म चाहिँ अब यो औद्योगिक नगरी वीरगन्जबाट प्रतिनिधित्व गर्छु। त्यसकारण म वीरगन्जका उद्योगी, व्यवसायी र श्रमिकहरू सबैको चाहिँ समस्यालाई मैले एकदम नजिकबाट देखेको छु। यहाँ हामी चाहिँ अहिले यो आउटसोर्सिङ भनेर भनिरहँदाखेरि हाम्रो उता चाहिँ के छ भने एउटा ठेकेदारी प्रथा छ। एउटा कुनै दलको नेताले दुई चारवटा फ्याक्ट्रीमा ठेक्का लिने, अर्को कुनै दलको नेताले दुई चारवटा फ्याक्ट्रीमा ठेक्का लिने, अनि त्यसपछि श्रमिकहरूको चाहिँ श्रम शोषण गर्ने त्यो प्रवृत्ति त्यहाँनिर छ। र कतिपय उद्योगी चाहिँ उद्योगीहरूले म आफ्नै चाहिँ सोचमा चाहिँ यो श्रमिकहरू राख्छु भनेर भन्दै गर्दाखेरि पनि अब त्यहाँनिर कसैको चाहिँ दादागिरी हुने अथवा उसले आफ्नै सोचमा चाहिँ श्रमिक राख्दाखेरि चाहिँ त्यो चाहिँ फ्याक्ट्रीको दैनिक काम कारवाहीमा चाहिँ अवरोध गरिदिने, कुनै न कुनै चाहिँ झमेला लगाइदिने त्यस्तो परम्परा छ। त्यहाँ चाहिँ अब त्यो भाषामा चाहिँ बाउन्सर भनेर भनिन्छ। त्यो एउटा फ्याक्ट्रीले चाहिँ 5जना 7जना चाहिँ एउटा बाउन्सर राख्नुपर्ने चाहिँ प्रवृत्ति पनि छ। के हामी राज्यले चाहिँ त्यो उद्योगी व्यवसायीहरूलाई सुरक्षा दिन नसक्ने हो त? यदि हामी राज्यले चाहिँ उद्योगी व्यवसायीहरूलाई त्यसरी सुरक्षा दिन सकेको अवस्थामा उनीहरूले त्यो बाउन्सर राखेर चाहिँ काम गराउनु पर्ने अवस्था आउँदैन थियो जस्तो लाग्छ। किनभने ती बाउन्सरहरूले खाने तलब भनेको त्यही श्रमिकहरूले चाहिँ तोकिएको समयभन्दा बढी काम गर्दाखेरि पनि उनीहरूले तोकिएको, नेपाल सरकारले तोकिएको बमोजिमको पैसा पारिश्रमिक पाइरहेका हुँदैनन्। तर ती बाउन्सरहरू चाहिँ त्यही श्रमिकहरूलाई हप्काएर, दब्काएर, धम्क्याएरै उनीहरूले चाहिँ त्योभन्दा बढी, त्योभन्दा दसौँ गुणा बढी पैसा खाइरहेका चाहिँ अवस्था छ। त्यसकारण यसमा चाहिँ सरकारको चाहिँ गम्भीर ध्यान जाओस् सभापतिज्यू, किनभने हामी राज्यले चाहिँ उद्योग धन्दा कल कारखाना चाहिँ उद्योग सञ्चालन गर्छु भनेर भन्दै गर्दा उनीहरूलाई चाहिँ सुरक्षा दिनुपर्छ र श्रमिकहरूको हकमा पनि त्यसरी चाहिँ एउटा यो अब मैले बिचौलिया अघि उहाँ माननीयले बिचौलिया भन्ने शब्द प्रयोग नगर्न भनेर भन्नुभयो, तर त्यहाँनिर चाहिँ कुनै एउटा त्यो रेपुटेड कम्पनी नभइकन नेपालको चाहिँ कानुन अन्तर्गत सञ्चालन त्यो स्थापित भएको नेपाल सरकारलाई चाहिँ कानुन बमोजिम कर चाहिँ राजस्व तिरेको त्यस्ता कम्पनीहरू पनि छैनन् जस्तो लाग्छ मलाई त्यहाँ धेरै ठाउँमा त। त्यहाँ त मुजबानी के त्यस्तो सिस्टम छ। त्यसकारण त्यसमा चाहिँ एकदम गम्भीर ध्यान जाओस्। धन्यवाद।
र यो पारिश्रमिक पनि कतै कतै ढिलो छ भन्ने कुरा व्यापक आक्रोश यहाँ छ। श्रमिकहरूको पारिश्रमिकलाई पनि व्यापक ढिलाइ भएको छ, कुराहरू उठि पनि सकेको छ। एउटा कुरा कृपाराम सरले राम्रो कुरा हो, यो ब्याङ्किङ सिस्टम चाहिँ यसमा चाहिँ अति प्रभावकारी मानिन्छ, यो रेकर्डेड पनि हुन्छ। त्यसैले गर्दा र अर्को म सचिवज्यू यहाँ हुनुहुन्छ, यो सुरक्षाको अवस्था के छ एकचोटि सचिवज्यूले हामीलाई अलिकति प्रश्न पनि पार्नु। सुरक्षाको अवस्था श्रमिकहरूको र अहिलेसम्मको अनुगमनको अवस्था कति कति महिनामा कुन कुन अवस्थामा भएको छ कि छैन र नहुँदाखेरि अब गर्ने कि नगर्ने, किनभने हिजो के भयो भएन भन्दा पनि अब हामीले गर्ने कि नगर्ने भन्ने अहम प्रश्न यहाँनिर रहन्छ। अर्को शोषण र हिंसाको रेकर्ड के छ हामीसँग? यो अहिले जुन श्रमिक व्यवस्थापनका सवालहरूमा चाहिँ जोडिएका विषयहरूमा चाहिँ अवस्था के छ, हिंसात्मक अवस्थाहरू के छ, सुरक्षाको अवस्थाहरू के छ, शोषणको अवस्थाहरू के छ भन्ने कुरा सचिवज्यूहरूले अलिकति हामीलाई प्रश्न पारिदिनु होला। र अन्तमा कानुनमा नीतिगत कमजोरीहरू सायद भएको छ, कतै कतै त्रुटिहरू भएको छ, कमी कमजोरीहरू देखिएको छ। त्यसैले गर्दाखेरि इन्फोकसले के के कमी कमजोरी नीतिगत सुधार गर्दाखेरि अझ यसलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने चाहिँ तपाईँहरूले अलिकति जानकारी गराइदिनु भयो भने अब यो चुनौती त यो कस्तो छ रहेछ भने यो असुरक्षित र जोखिमपूर्ण त यो छँदैछ। अब स्वदेशमा पनि विदेशमा पनि अब हामीले हेरि नै राखेका छौँ, देखि नै राखेका छौँ श्रमिकहरूको अवस्था। अब विदेशतिर त हामी त्यति पर अहिले जानुभन्दा अगाडि हामीले स्वदेशमा पहिला सुधारौँ, घर सुधारौँ, घरभित्रको समस्यालाई समाधान गरौँ, श्रमिकका जोडिएका सम्पूर्ण समस्या बीच हामीले घोकिएर गहन छलफल गरौँ र यो समितिबाट हिजो के भयो कसो भयो त्यतिर नगएर आगामी दिनमा हामीले चाहिँ प्रतिफल हुने गरेर परिणाम निस्किने गरेर अगाडि बढौँ। धन्यवाद।
होमवर्क गरौँ, त्यसपछि त्यस समयसम्ममा त हामीले चाहिँ त्यसलाई समाधान संशोधन गरेर नीति नियम राम्रो बनाउन सकिन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि हामी आजबाट सुरु गर्नुपर्छ। अब कति कुराहरू त हाम्रो माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, गलत गर्नेलाई चाहिँ सजाय दिने नै छैन अरे। हामी चाहिँ कुनै उहाँहरूलाई काम गर्नलाई चाहिँ प्रमाणपत्रहरू केही दिन्छ, तर गलत गर्नेलाई सजाय छैन भने त्यो त बिल्कुल गलत जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि जो गलत गर्छ भने उसलाई सजाय दिनु पनि जरुरी छ, त्यो भन्न चाहन्छु। त्यसैले यो श्रमको जुन पारिश्रमिक तोकेका छौँ 19,400 भनेर, यो कस्तो खालको लागि 19,400 तोकेको? 550 हो, मैले अघि 400 भने सरी त्यसको लागि। त्यही त कस्तो खालको लागि, भर्खर सिकारुलाई हो कि जानेकोलाई हो कि, यो चाहिँ त्यसले गर्दाखेरि अलिकति यो चाहिँ यो पनि क्याटेगोरी अनुसार तोक्नुपर्छ जस्तो लाग्छ। किनभने इन्डियाबाट आउने जुन श्रम गर्ने व्यक्तिहरूले महिनामा लाख रुपियाँ कमाएर लगिरहेछ भनेपछि यहाँ हाम्रो चाहिँ यहाँ के समस्या आयो, हाम्रो आफ्नै देशमा के समस्या आयो? त्यो कारणले गर्दाखेरि त्यस्तो कुराहरू चाहिँ सरकारले पनि कुनैहरू जुन सिपहरू पनि सिकाएर उहाँहरूलाई चाहिँ हामीले स्वदेशमै छ नि विदेशमा जान नपर्ने गरी तलबहरू कमाउन सक्ने क्षमतावान बनाउनुपर्छ। यसले चाहिँ धेरै नै महत्त्वपूर्ण देखिन्छ। त्यही कारणले गर्दाखेरि अर्को समयमा हामीले पारिश्रमिक पनि दिनुपर्छ, त्यो पनि भएको छैन। कति शोषण पनि छ, फेरि शोषण छैन भन्ने पनि छैन, शोषण धेरै छ नेपालमा। त्यही कारणले गर्दा शोषणबाट नै हटाउनुपर्छ। यस्तो चाहिँ ऐनहरू चाहिँ ल्याउनुपर्छ, रोजगारीको स्थायी व्यवस्था पनि ल्याउनुपर्छ। किनभने स्थायी नहुँदाखेरि त्यो मान्छे यता जाने उता जाने, फेरि एउटै कम्पनीमा काम गर्दा नि तलब वृद्धि नगर्ने, उसले धेरै काम गर्दा नि त्यस्तो कारणले गर्दा पनि यस्तो यस्तो कुराहरू संशोधन गरेर अगाडि बढ्यो भने चाहिँ अति राम्रो हुन्छ। र अन्तमा के भन्न चाहन्छु भने चाहिँ अनुगमन र उजुरी राख्ने ठाउँ पनि हामीले बनाउनु व्यवस्थित गर्नुपर्छ।
आफ्नो स्टडी अनुसार उहाँहरू एउटा बिलिङ च्यानल मात्र भइदिनु भयो क्या। उहाँहरू के मात्र भइदिनु भयो भने श्रमिकहरूलाई जे हक अधिकार राज्यले सुनिश्चित गरेको छ त्यसलाई बाइपास गर्ने एजेन्टको रूपमा धेरैले काम गरिदियो के, त्यसले गर्दाखेरि श्रमिकहरू एकदमै पीडितमा भइदिनु भयो। श्रमिकले पाउनु पर्ने जुन तपाईँको सुरक्षा, सोसल सेक्युरिटी फन्डका कुराहरू हो, इन्सुरेन्सका कुराहरू हो या अरू जुन बेनिफिटका कुराहरू जुन हुन्छ त्यो पार्टलाई बाइपास गरिएको छ। उहाँहरूले कुनै पनि सङ्घ संस्थासँग लेबर सप्लाईका रूपमा यदि काम गरिराख्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो अग्रिमेन्टमा हुनुपर्ने हो राज्यको दायित्व अनुसार। आइदर त्यो कम्पनीले पे गर्नु पर्यो अथवा सप्लायर जो छ सप्लायरले त्यसको दायित्व बोक्नु पर्यो। यदि बोकेको छैन भने अब यो विगतको 2-3 वर्षको चाहिँ हामीले हाम्रो समितिले स्टडी गर्नलाई म माग पनि गर्छु र जो जो कम्पनीहरूले धेरैभन्दा धेरै श्रमिकहरू पठाएका छन् तर श्रमिकहरूलाई दिनुपर्ने जुन राज्यले जुन सुनिश्चित गरेका जुन बेनिफिटहरू छ यदि त्यो पाएको छैन भने त्यसको दायित्व त्यो कम्पनीले नै तिर्ने गरी नियम यदि बनाइएन भने हामी चाहिँ एकातिर नियम बनाउँदै गर्छौँ, अर्कातिर बिचमा चाहिँ मेडिएटरका रूपमा आउने, हामी त के अरे राम्रो काम गरेको जस्तो चाहिँ हामीलाई चाहिँ पार्ने, तर एक्चुअलमा श्रमिकलाई दोहन गर्ने जुन परिपाटी छ त्यसको अन्त्य गर्नको लागि यो समितिले विशेष विशेष यसमा ध्यान दिएर यसलाई चाहिँ निर्मूलीकरण गर्नको लागि पनि अनुरोध गर्दछु। धन्यवाद।
म के भन्छु भने समस्या छ, ती समस्याहरूलाई मध्यनजर गरेर नेपालको कानुनले श्रमिकका सन्दर्भमा राम्रै स्पष्टै व्यवस्था गरेका छ। पहिलो मौलिक हक 16मा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हकको ग्यारेन्टी गरेको छ। त्यस्तै गरी विभिन्न धाराहरू छन्। 29मा शोषण विरुद्धको हक छ, क्लियर छ, जहाँ चाहिँ सम्मान। त्यसको उपधारा 2मा बेचबिखन गर्न नपाउने, दास र बधुवा कमैया राख्न नपाउने त्यस्ता प्रावधानहरू छन्। यी महत्त्वपूर्ण सन्दर्भहरू हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। राज्यले यो कुरालाई स्वीकार्नुपर्छ। तर मन्त्रीजी जानुभयो, उहाँको कता कता जिब्रो लटपट नै थियो। उहाँले एकातिर लोक कल्याणकारी राज्यको कुरा गर्न खोज्दै हुनुहुन्थ्यो, अर्को कता कता भाग्ने प्रयास पनि देखियो। हामी समाजवाद लागू गर्न सक्दैनौँ कि भन्ने सन्दर्भका कुराहरू उहाँले व्याख्या गर्नु भएन, त्यसमा क्लियर हुनुहुन्न कि नेतृत्व राज्यको त्यो महत्त्वपूर्ण कुर्सीमा बसेका साथीहरू यी कुराहरू क्लियर हुनुपर्छ, सैद्धान्तिक र नीतिगत कुराहरूमा क्लियर हुनुपर्छ। त्यसकारण राज्यले स्वीकार्नुपर्छ हामीले संविधानलाई ठिक तरिकाले कार्यान्वयन गर्न सकेका छैनौँ। एकअर्कालाई दोष दिनुभन्दा, आरोप प्रत्यारोप लगाउनुभन्दा समस्या त छ नि। जहाँनिर हामी खरिद ऐनको कुरा गर्छौँ, मान्छे आपूर्ति गर्नको लागि खरिद ऐनको अनुसार गर्दाखेरि त्यही समस्या भइहाल्यो नि। वस्तुलाई खरिद गरे जस्तो त्यो त गुड्सको लागि, वस्तुको लागि, ठेक्का प्रक्रियाको लागि, राज्यका निर्माण कार्यको लागि हो। त्यो त मान्छे बिक्री गर्नको लागि युज गरे जस्तो, प्रयोग गरे जस्तो, अनुसरण गरे जस्तो, लागू गरे जस्तो भएन र अनि संवैधानिक ती प्रावधानहरू उल्लङ्घन भएन, आफै भयो। त्यसैले जो जहाँनिर आवश्यकता छ प्रोपरली त्यही प्रयोग गर्नुपर्छ भन्ने मेरो आग्रह। श्रम ऐन जो छ त्यसैले हामीले कार्यान्वयन गर्न सक्नुपर्छ। यहाँ पनि हामी चुकेका छौँ, म आग्रह गर्न चाहेँ। र अर्को कुरा के छ भने यहाँ हामी राज्य छ, त्यसकारण हामी लोक कल्याणकारी राज्यको कुरा गर्छौँ। राज्यले यो गरेन संसदमा हामी कराउँछौँ सांसदहरू, किनकि लोक कल्याणकारी राज्य हुनुपर्छ भन्ने सन्दर्भ नै हो। जसको कोही छैन त्यसको अन्तिम राज्य हो, अन्तिम अभिभावक भनेको राज्य हो। मौलिक हक खोज्दाखेरि, श्रम शोषण हुँदाखेरि, कुनै समस्या चुनौती आउँदाखेरि ती सबैको चाहिने अन्तिम कार्यान्वयन गर्ने, जिम्मा लिने, ठेक्का लिने काम राज्यले नै गर्नुपर्छ। त्यसैले यो कुरा मैले राखेँ। र अर्को कुरा के यहाँ देखियो भने यो आउटरिचिङ कम्पनीहरू छन् नि, आउटसोर्सिङ कम्पनीहरू, यी कम्पनीहरूलाई न्यूनतम एउटा मापदण्डमा बाँध्नुपर्छ। हो, यी संस्थाहरू बेनिफिटकै लागि स्थापना भयो, सिधा सिधा कुरा त्यत्तिकै कसैले पनि केही गर्दैन। त्यसो भए हुनाले त्यो उहाँहरूको व्यापारै हो, नफा प्राप्त गर्नैको लागि स्थापना गरे हो।
त्यसो हुँदाखेरि कति न्यूनतम कति लिने, अधिकतम कति लिने, त्यो तोकौँ न, राज्यले तोक्नुपर्छ, हामीले तोक्नु पर्दैन। कानुन बन्नुपर्छ, मापदण्डमा ल्याउनुपर्छ, म आग्रह गर्न चाहन्छु। यति मात्र होइन, अब काम गर्दाखेरि श्रमिक आजदेखि काम गरेको छ, आजदेखि उसलाई गाँस बास कपास स्वास्थ्य सम्बन्धी आधारभूत कुराहरू आवश्यक पर्ला, तर 6 महिनापछि स्वास्थ्यको प्रत्याभूति औषधि उपचार दिने कुरा जुन आएको छ यो विडम्बना। त्यसैले जुन मितिदेखि ऊ चाहिँ इन्ट्री गर्छ काम गर्न, त्यसको 1 महिनापछि त काम पाउँछ नि, 1 महिनापछि त उसले त्यो कम्पनीको लागि फाइदा हुने गरी काम गरिसकेका हुन्छ। धेरै लेट भयो भने 1 महिनापछि दिने व्यवस्था गरौँ, यदि साह्रै गाह्रो छ भने। 6 महिना हुँदा त ऊ त के हुन्छ के हुन्छ। त्यसैले यो कुरा चाहिँ हटाउनु पर्छ तत्काल। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने श्रमिकको खातामा सिधै ब्याङ्क एकाउन्टमा पैसा आउनुपर्छ, सेलेरी, पारदर्शी ढङ्गले। त्यो हुँदाखेरि हाम्रा धेरै समस्याहरू हल हुन्छन् भन्ने कुरा म यहाँहरूका बिचमा राख्छु। र लगभग कुराहरू त थुप्रै थिए, यो वैदेशिक अन्य कुरा नगरौँ अहिले। यहाँ स्वास्थ्य सेवा र सामाजिक सुरक्षाको प्रत्याभूति कानुन अनुसार गर्न सक्यो भने समस्या आफै समाधान हुन्छ। त्यसैले मैले सुरुमा जोड दिने कारण त्यही हो, हामीसँग भएका प्रावधान जे छन् त्यसलाई कार्यान्वयन गरौँ, लागू गरौँ, धेरै समस्या त्यहाँ हल हुन्छ र बाँकीलाई हामी कसरी पहल कदमी गर्न सक्छौँ यो कुरामा जोड दिउँ। र म जहिले पनि भन्ने गर्छु, एउटा यो पाकिस्तानमा दक्षिण एसियाको युथ पार्लियामेन्टको एउटा फोरममा मैले भने त्यो बेला पनि विशेष गरी दक्षिण एसियामा श्रम र श्रमिकलाई रिस्पेक्ट गर्ने, सम्मान गर्ने प्रचलन छैन। त्यसैले we have to need respect labour and labourer. यति गर्न सक्यो भने धेरै कुरा हल हुन्छ। त्यसो हुँदाखेरि यो संशोधित श्रम ऐन प्रस्तावको रूपमा सदनमा पेश भइसकेपछि जब हामी पारित गर्छौँ, त्यसको फर्स्ट रिडिङ सेकेन्ड रिडिङ जे जे होला प्रक्रिया, जब कानुनको रूपमा ऐनको रूपमा लागू हुन्छ, त्यो लागू हुँदाखेरि एटलिस्ट लागू हुँदाखेरि त्यो उताको खरिद ऐनबाट जो जति आकर्षित भएर काम कारवाही छ नि त्यो टोटल निस्तेज हुने गरी निर्देशन जानुपर्छ कानुनको कुराहरू। अनि यो स्वास्थ्य सम्बन्धी कुराहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अलि स्वास्थ्य सम्बन्धीको समस्या देखिएको छ। अनि यो सामाजिक कुराहरू अलि हाम्रो यो भित्र परेन कि जस्तो लाग्यो, सामाजिक सुरक्षालाई चाहिँ नि कसरी गर्ने त्यो एउटा मन्त्रालयको मन्त्रालयमा हुँदैन। मैले मुख्य कुरा यति राखेँ।
त्यो अवस्थामा राखेका छौँ। यो चाहिँ उहाँहरूको पनि कमजोरी होइन, किनभने काम गर्दाखेरि केही नभए भए गर्ने होइन। तर यो चाहिँ यसलाई सुल्झाउनको लागि यो चाहिँ उहाँहरूले त्यो यति धरोटी राख्यौँ भन्नुभएको छ, त्यो चाहिँ नराख्न पर्ने गरी राज्यले नै केही लगानी गरेर रोजगारदातालाई त त्यो राज्यले नै गरिदिन पर्यो नि त। त्यो भयो भनेदेखि चाहिँ रोजगारी लिने मान्छे ठगिँदैन भन्ने लाग्छ। यो चाहिँ राज्यको दायित्वभित्र पनि पर्छ, यो संवैधानिक अधिकार हक हो, त्यो हिसाबले जानुपर्छ भन्ने लाग्छ। र अर्को चाहिँ मन्त्रीज्यूले अघि भन्नुभयो यो चाहिँ सरकारी निकायबाट यो चाहिँ संस्थानहरूबाट गरेको कुरा चाहिँ हामीले गर्न सक्दैनौँ भनेर, यो चाहिँ किन सक्दैनौँ, यो त नसक्ने कुरा हुँदैन कि भन्ने लाग्छ। यो चाहिँ संस्थानहरू, अर्को त्यो वाणिज्य बैङ्क, अर्को हस्पिटलहरूले नि यस्तो गरिराखेको छ। त्यही काम गर्छ, एउटाले चाहिँ 23,000 लगभग कति पाउँछ, एउटाले 16-17 हजार पाउँछ। अनि यो चाहिँ यो यस्तो खालको विभेद चाहिँ राज्यले गरायो भन्ने उसमा पुगेँ म चाहिँ, किनभने यो चाहिँ त्यो त्यही संस्थाले दिन्छ, त्यही कार्यालयले दिन्छ, त्यो चाहिँ रोजगारदातालाई पैसा दिन्छ, उसलाई घटाएर दिन्छ। अनि त्यसकारण यो किन यसो गरिराखेका छौँ, यो चाहिँ यो हामीले यो चाहिँ राज्य पक्षबाटै भइराखेको छ भन्ने लाग्छ। यसलाई हटाउन किन सक्दैनौँ, यो चाहिँ हटाउनु पर्छ भन्ने खालको कुरा हो। यो गरिएन भनेदेखि अझै पनि नागरिकमाथि विभेद गरिराखेको छ भन्ने खालको कुरा हो। र अर्को कुरा चाहिँ यो घरेलु कामदारको कुरा हाम्रो यहाँकोमा म्याडमले भन्नुभएको थियो, यो चाहिँ यो अति आवश्यक कुरा छ। तर यो चाहिँ वैदेशिक रोजगारकोमा विदेशमा घरेलु कामदार हो कि स्वदेशको हो भन्ने खालको चाहिँ यो क्याटेगोरी छुट्याइनुपर्छ भन्ने पनि लाग्छ। यो चाहिँ विदेशमा पठाउने र देशभित्रैको फरक आवश्यकता हुन्छ, फरक अधिकारको कुरा हुन्छ, फरक मुद्दा हुन्छ, त्यसरी लिनुपर्छ र त्यो त्यो जिम्मा नै त्यसै गरी लगाइन पर्छ यो कम्पनीहरूलाई भन्ने मेरो भनाइ हो। यो चाहिँ कति आन्तरिक छन् भन्ने खालको कुरा चाहिँ छ कि छैन डाटा। वैदेशिकमा जाने त छ होला, लिगल्ली जाने त्यही पनि धेरै जसो इलिगल देशहरूमा जानेको डाटा छैन। त्यसकारण यो चाहिँ त्यो इलिगल देशमा जाने चाहिँ रोक्नलाई भन्दा पनि त्यसलाई के गर्न सकिन्छ भन्ने खालको कुरा पनि छलफल हुनुपर्छ। यो चाहिँ त्यहाँ जान कानुनी रूपमा रोक्दैमा हुँदो रहन्छ, रोकिँदो रहन्छ भन्ने डाटा आइसक्यो। र अर्को हामी के कुरामा अनदेखा गरिराखेका छौँ भने त्यो वैदेशिक रोजगार कम्पनीहरूले त्यो जुन मान्यता प्राप्त देश छैन त्यही देशमा पठाइराखे हामीले देखिराखेका छौँ, तर हामी कानुनले चाहिँ रोक्छौँ, व्यवहारले हामी रोकिराखेका छैनौँ। कि हामीले त्यो खालको त्यो अनुगमन गरेर रोक्नु पर्यो, होइन भने चाहिँ अनुमति दिनपर्छ, त्यो खालको व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ। र अर्को भने चाहिँ यो स्वदेशमै यो घरेलु कामदारको लागि भनेर जुन मागिराखेको छ, अहिले अनलाइनमा धेरै ठगी भइराख्यो भन्ने कुरा आएको छ। मान्छे रोजगारीको लागि अब खोजेर हिँड्न पनि सक्दैन, कुनैबाट जानुपर्छ, त्यो सजिलो विधि चाहिँ अनलाइन हो र अनलाइनमा पैसा दियो काम दिए होइन, यो चाहिँ ठगी हो भन्ने खालको कुरा आएको छ। यो कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने खालको कुरा हो। र यो चाहिँ दुईटा विषयलाई यो तिन चारवटा क्याटेगोरी गर्न बनाउनु पर्यो। वैदेशिक रोजगारमा जाँदाखेरि पनि यो चाहिँ के अरे रोजगारीका लागि पनि यो स्वदेश र विदेश के के हो, कुन कुन कसले गर्ने भनेर भेरिफाई गर्नु पर्यो, त्यो मान्यता दिनु पर्यो। घरेलु कामदार पनि स्वदेश र विदेश भनेर भिन्दै भिन्दै जिम्मेवारी दिनु पर्यो। त्यो भयो भने सजिलो हुन्छ है भन्ने लागेन। नत्र भने त्यो घरेलु कामदार भनेको छ गजुङ गुजुङ अब स्वदेशमा हो कि विदेशमा हो, अनि फेरि घरमै त्यो विदेश जान नचाहने मान्छेले त्यो कम्पनीमा गइसकेपछि वैदेशिक रोजगारमा पठाउने उसमा गइसकेपछि त्यो अरू बिचौलियाहरूले चाहिँ त्यो जान बाध्य बनाउने मानसिकता बनाउँछ। त्यो हिसाबले पनि त्यो फरक फरक हुनपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
बाटो चाहिँ रोज्नुपर्छ भन्नेतिर जान्छु म। जस्तो यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको अनुसार नेपालको अनौपचारिक क्षेत्रमा कार्यरत झन्डै 85% श्रमिकहरू चाहिँ अझै पनि सामाजिक सुरक्षा र न्यूनतम पारिश्रमिकबाट वञ्चित छ भन्ने एउटा आइएलओको होइन कुरा छ। अब त्यसमा चाहिँ हामीले पनि अलिकति अध्ययन गर्न जरुरी छ जस्तो मलाई लाग्छ। अनि यो जति पनि उठेको समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ तत्कालै एउटा चाहिँ डिजिटल श्रम ट्र्याकिङको व्यवस्था गर्न सकियो भने र रोजगारदाताले दिएको पारिश्रमिक र कामको घन्टा सिधै चाहिँ सरकारी सफ्टवेयरमा देखिने खालको एउटा कुनै प्रोग्रामहरू ल्याउन सक्यो भने सहज हुन्छ जस्तो मलाई लाग्छ। जस्तो रोजगारदाताहरू पनि धेरै मारमा पर्नु भएको छ, त्यो कुरा मैले पनि भोगेको छु। खालि श्रमिकहरू मात्रै मारमा होइन, यहाँ जसले रोजगार दिइराख्नु भएको छ उहाँहरू पनि धेरै मारमा हुनुहुन्छ। त्यसैले हामीले जहिले पनि एकतर्फी मात्र होइन, दुइटै तर्फको कुरा सुनेर दुइटै पक्षलाई विन विनमा जान सक्यो भने मात्र हाम्रो मिसन चाहिँ पुरा हुन्छ होइन। त्यसैले कति हामीले अधिकार चाहिँ खोजिरहेको हुन्छौँ, तर आफूले गर्नुपर्ने काम, कर्तव्य, जिम्मेवारी चाहिँ के हो भन्ने कुरा हामीले पनि कहिलेकाहीँ बिर्सिरहेको हुन्छौँ। त्यसैले दुइटै पक्षले यसलाई एकदमै राम्रोसँग काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि श्रमिकहरूलाई अन्याय पर्दाखेरि चाहिँ सिधै राज्यसँग न्याय माग्ने एउटा कुनै डिजिटल प्रणालीको पनि हामी व्यवस्था गर्न सक्छौँ। त्यो भयो भने कसैलाई केही भन्नै पर्दैन, उसलाई मारमा पर्ने बित्तिकै, अप्ठ्यारो पर्ने बित्तिकै उसले चाहिँ डिजिटल्ली कतै रिपोर्टहरू लेख्न सक्ने खालको व्यवस्था गर्न सक्यो भने पनि राम्रो हुन्छ। मैले अघि नै भने, म जहिले पनि कहिले पनि एउटा पक्षको कुरा मात्रै गर्नुपर्छ भन्दिनँ, दुइटै पक्षको कुरा गर्नुपर्छ। आज श्रमिकको कुरा थियो, हाम्रो सभापतिज्यूले श्रमिक सम्बन्धी कुराहरू गर्नुभयो। भोलि चाहिँ रोजगारदाताहरूलाई पनि परेको समस्याहरू पनि हामी यहीँ बसेर सायद छलफल गर्छौँ होला। र अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने श्रम र भविष्य सुरक्षित गर्न सके देशमै पसिना बगाउने नयाँ ऊर्जा चाहिँ थपिन्छ। यसको लागि हामी सबैजना मिलेर के गर्न सक्छ, सकारात्मक ढङ्गले अगाडि बढौँ। रोजगारदाताहरू पनि त बाँच्न पर्यो होला नि त। श्रमिकलाई अघि धेरै कुरा आइसकेको छ भनेपछि त्यो 20% 30% एउटा सर्भिस चार्ज लिने खालको क्राइटेरिया चाहिँ राख्नुपर्छ जस्तो लाग्छ कि। जस्तो हामीले कुनै पनि काम गर्दाखेरि दुईवटा प्रपोजल दिन्छौँ, एउटा टेक्निकल दिन्छौँ, एउटा फाइनेन्सियल दिन्छौँ कि। सबभन्दा पहिला टेक्निकल्ली उहाँहरूलाई क्वालिफाइड गरिसकेपछि मात्रै अनि फाइनेन्सियल प्रपोजल खोलेर उसलाई कन्ट्र्याक्ट दिँदाखेरि चाहिँ उसको त्यो काम गर्ने क्वालिटीहरू, उसको चाहिँ कति छ ब्याङ्क ग्यारेन्टीहरू, त्यो सबै टेक्निकलमा देख्छ नि त, उसको एक्सपिरियन्सहरू, उसँग कति इक्विपमेन्टहरू छ भन्ने कुरा त्यो चाहिँ किन मैले भनिरहेको छु भने जो मान्छेसँग सबै चिजहरू छ उसले सबै चिजहरू दिन सक्छ नि त। अब अहिले कस्तो छ भने भर्खरै कम्पनी खोल्यो अनि भर्खरै पनि आएर लिने, कन्ट्र्याक्ट लिने, तर भने जस्तो सुविधाहरू चाहिँ दिन नसक्ने खालको पनि समस्याहरू देखिरहेको छ। त्यो एउटा भयो। अनि अर्को चाहिँ हरेक दुई दुई वर्षमा जुन हाम्रो एउटा मिनिमम वेज छ त्यो चाहिँ चेन्ज भइरहन्छ भन्ने कुरा पनि निस्क्यो अघि होइन। त्यो गर्दाखेरि चाहिँ जस्तो आज एउटा कन्ट्र्याक्टरले एउटा अमाउन्टमा कन्ट्र्याक्ट लियो भने फेरि 2 वर्षपछि उसलाई पैसा बढाउन गाह्रो भइरहेको कुराहरू यहाँ आइरहेको हुँदा त्यो कन्ट्र्याक्ट लिने बेलामा नै एउटा टर्म्स एन्ड कन्डिसन राखेर जस्तो 2 वर्षपछि चाहिँ यति प्रतिशत बढ्दैछ भने त्यो चाहिँ रोजगारदाताहरूले दिनपर्ने है भनेर त्यो एग्रिमेन्टमै एउटा ऊ गराउन सक्यो भने चाहिँ त्यो समस्या पनि समाधान हुन्छ जस्तो लाग्छ मलाई। हस्, यति नै मैले कुरा राखेँ।